6 भाइ बहिनीको अनि ज्यान गयो र अहिले।
15,000 तपाईको लागि र 15,000 तपाईको भाइको लागि, जसले चारवटा सन्तान गुमाउनु भएको छ उहाँको लागि भनेर।
काठमाडौँबाट त्यति यस्तो विकट ठाउँमा ज्यानको बाजी राखेर तपाईँहरू आएर यो स्थानीय सरकारले भन्दा पनि तपाईँले धेरै ठुलो यो अमेरिकामा रहेको हिमालयन हेल्पिङ संस्थाले धेरै ठुलो काम गरेको छ, एक नम्बर काम गरेको छ हैन। मलाई लागिरहेको छ
मैले 15 गते थाहा पाएको हो, 14 गते रहेछ।
हजुर,
अङ्कलहरूले 14 गते थाहा पाउनुभयो, मैले 15 गते।
अनि सानो सानो ढुङ्गा आइसक्यो, त्यहाँ जति मान्छे त्यो बाहिरको मान्छे बाँच्न सफल भयो। अनि मेरो परिवार चाहिँ तपाईँ न्युजले फोटो हेर्दाखेरि अनि हामी सुत्ने कोठा चाहिँ भित्र छ, अनि ढोकामा मास्क लगाएर तपाईँ भर्खर निक्लिने क्रममा अनि माथिबाट आ जस्तो।
तपाईँले देख्नु हामीलाई जुन कालीकोटमा रहेको यो विभिन्न बाढी पीडितहरू, पहिरो पीडितहरूको लागि भनेर 3 लाख रुपियाँ हामीलाई सहयोग गरेर यहाँसम्म पठाएको थियो।
हजुर।
यहाँ मात्रै नभएर हिमालयन हेल्पिङ ह्यान्डले देशव्यापी रूपमा जहाँ पनि पहिरो अप्ठ्यारो पर्छ त्यसको लागि काम गरिरहेको अवस्था छ। उहाँहरूको सहयोग रकम पुग्छ र हामी त्यहाँसम्म जहाँसम्म हाम्रो स्रोत साधनले भ्याउँछ त्यहाँसम्म हामी गइराखेका हुन्छौँ। हिमालयन हेल्पिङ ह्यान्ड अमेरिकामा रहेको, अमेरिकाको क्यालिफोर्नियामा रहेको संस्था हो, जसको नेतृत्व कपिल अधिकारी दाईले गर्नुहुन्छ भने विभिन्न कोअर्डिनेटरहरू हाम्रो उत्तम सरले गर्नुहुन्छ।
के हो भने त्यत्रो ठुलो तपाईँहरूले यति राति रातिसम्म पनि तपाईँहरूले आएर राति बाइकमा यस्तो मलाई यो नाङ्मामा तपाईँको महिनामा 3-4 पल्ट म राउन्ड लगाउँछु भने मलाई हिजो राति हिँड्न कति गाह्रो भएको थियो, तपाईँले कति गाह्रो भयो होला पहिलोपटक आएको मान्छेहरू। तर यस संस्थालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तर स्थानीय भन्दा पनि सरकारले भन्दा पनि तपाईँको यो जननिकायले भन्दा पनि हिमालयन हेल्पिङ संस्थाले धेरै ठुलो काम गरेको छ। यति काम गर्न यिनीहरूले सक्दा पनि सक्दैन, यिनीहरूको क्षमता पनि छैन। तर किनभने गाउँको मान्छेहरूलाई प्रत्यक्ष के हो भने तपाईँले हातमा जो पैसा दिनुभएको छ, 15,000 रुपियाँ दिनुभएको छ, अरू पनि सहयोग गर्नुभएको छ, अझै पनि सहयोग गर्नुपर्छ तपाईँहरूले। तर स्थानीयले तपाईँले दिन्छु भनेर आश्वासन दिन्छ, तर पाउनुपर्ने मान्छेले पाइरहेको छैन कि।
नमस्कार अनि हार्दिक स्वागत छ आदरणीय दर्शकवृन्द, म अर्जुन विष्ट। यतिखेर म कर्णाली प्रदेशको दुर्गम जिल्ला कालीकोटमा रहेको छु। कालीकोटको तिलागफा नगरपालिका वार्ड नम्बर 1 को नाकमा भन्ने ठाउँमा, जहाँ गत 14 गते गएको पहिरोले 10 जनाको एकै ज्यान बनेको थियो। तपाईले पछाडि मेरो ब्याकग्राउन्डमा देखिराख्नु भएको छ, यही पहिरोमा 10 जनाले ज्यान गुमाउनु भएको थियो। आज बिहान मात्रै यो पहिरोमा परेर ज्यान गुमाउनु भएका मृतक परिवारहरूसम्म पुगेर हामीले केही राहत सामग्री र केही नगद बाँडेर आएका थियौँ भने यो पहिरोबाट प्रत्यक्ष पीडित हुनुभएका, यो पहिरोमा परेर आफ्नो सर्वस्व गुमाउनु भएका तर मानवीय रूपमा क्षति नभएका केही घरधुरी यहाँ भएको कारणले उहाँहरूलाई अहिले हाम्रो राहत वितरण गर्ने कार्यक्रम रहेको छ। कालीकोटमा गएको पहिरोलाई देखेर अमेरिकामा रहेको हिमालयन हेल्पिङ ह्यान्डले 3 लाख रुपियाँ हामीलाई पठाएको थियो र उक्त रकम लिएर हामी यहाँसम्म आएका छौँ। यहाँ आइसकेपछि यो तिलागफा नगरपालिका वार्ड नम्बर 1 को नाकमा भन्ने ठाउँमा मात्रै पहिरो नगएर अन्य ठाउँहरूमा पनि धेरै मानवीय क्षति भइसकेको र अहिलेसम्म यहाँसम्म कसैको राहत सामग्री नपुगेको कारणले हामीले यहाँको लागि केही छुट्याएका छौँ भने अन्य ती मानवीय क्षति भएको ठाउँमा जसको एउटै घरका 5-6 जना मानवीय रूपमा क्षति भएको छ त्यो ठाउँको लागि पनि राहत सामग्री छुट्याएका छौँ। यो ठाउँको लागि भनेर हामीले लगभग 18 बोरा 16 बोरा चामल, त्यो सँगसँगै तेल, साबुन, तेल, अनि त्यो सँगसँगै कोलगेट, अनि हाम्रो गद्दा, डसना, सिरक लगायत यावत कुराहरू, अति आवश्यक वस्तुहरू जे जे यहाँको पीडित वर्गहरूले यो चाहिँ हामीलाई अति नै खाँचो छ, यो भइदिएको भए चाहिँ हामीलाई हुन्थ्यो भन्ने कुरा गर्नुभयो। त्यो कुराहरू चाहिँ उहाँहरूसँग नै सल्लाह गरेर हामीले छुट्याएका छौँ र मृतक परिवारलाई हामीले 15,000को दरले उहाँहरूलाई हस्तान्तरण गरेका छौँ। अझै अन्य ठाउँहरूमा जसले ज्यान गुमाउनु भएको छ, जसको मानवीय रूपमा क्षति भएको छ, त्यो ठाउँसम्म गएर पनि हामी केही सहयोग गर्नेछौँ। केही आर्थिक रूपमा हुन्छ अथवा यसरी नै केही सामग्रीहरू लगेर जान सकिने अवस्था छ, त्यो कार्यक्रम रहेको छ। बुवा, हजुरको शुभ नाम के हो?
नमस्कार, मेरो नाम लली नेपाली।
हजुर, हजुरको यो पहिरोमा के के पर्यो?
यो अब घर त घर गयो, अनि भाँडाकुँडी कपडाहरू गयो होइन, अनि अरू अब त्यहाँ भाडा बस्नेहरू मान्छेहरू मृत्यु भयो।
हजुर, ओहो, लगभग तपाईँको कति जति चाहिँ क्षति भएको छ यसो आकलन गर्दा?
घर र भाँडाकुँडी गरेर लगभग लगभग त्यही 20-22 लाख जति
हजुर, 20-22 लाख जतिको क्षति भएको छ। जे होस् भनेपछि 20-22 लाख तपाईँले भौतिक आर्थिक रूपमा गुमाउनु भयो, यद्यपि मानवीय क्षति भने चाहिँ तपाईँको भएको छैन।
भएन हजुर।
यो पनि एकदमै राम्रो कुरा हो। कसैले आफ्नो सर्वस्व गुमाएका छन् भने उहाँ घर मात्रै गुमाएर जे होस् बाँच्न सफल हुनुभएको छ। यदि मान्छे बाँच्यो भने अझै कमाउन सकिन्छ। उहाँलाई लिएर एउटा अहिले एकदमै घर गुमाएको अवस्थामा बस्नलाई गाह्रो होला भनेर हामीले गद्दा, डसना अनि त्यो सँगसँगै चामल, नुन, तेल, दाल यावत कुराहरू लिएका छौँ। यो उहाँलाई दिइदिनु होला, उहाँले लिनुहुन्छ। 2 बोरा चामल अनि त्यो सँगसँगै अन्य कुराहरू पनि दिइदिनु होला है त। हो ल, यो चाहिँ दिइदिनु होला। यो कार्य चाहिँ तपाईँहरूले हामीलाई सहयोग गरिदिनु होला। यो कार्यमा चाहिँ मैले अनुरोध गरेँ हजुरहरूलाई। यो पनि दिइदिनु होला, यो पनि लग्नुहोस्।
यो पनि लग्नु।
अनि एकजना यता आइदिनु, यताबाट दिँदै गर्नु, नभए अब को हुनुहुन्छ अर्कोजना टिक लगाउँदै गर्नु है। अर्को त्यहाँ तपाईँले
नाम चाहिँ नाम म भनौँ, बिरो दमाई। हजुर, बिरो दमाई।
उहाँ हुनुहुन्छ। हजुरको चाहिँ के के परेको छ यो पहिरोमा?
यी पहिरोमा थाल बटुका भए, अरू जस्तै कपडा लुगा लत्ता सबै एक तोला सुन जति छ त्यही पनि पर्यो।
ए
अनि अरू त्यस्तै हो।
यो पहिरो परेको दिन लेकतिर हुनुहुन्थ्यो, त्यही भएर ज्यान जे होस् ज्यानमा केही भएन।
हामी लेकतिर थियौँ। हजुर।
ल ठिक छ, तपाईँको लागि भनेर यो केही सहयोग रकम रहेको सामग्री रहेको छ, राहत सामग्री र यो गद्दा डसना, जुन राहत सामग्री चाहिँ हाम्रो अमेरिकादेखि हिमालयन हेल्पिङ ह्यान्डले प्रदान गरेको हो। यो राहत सामग्री हिमालयन हेल्पिङ ह्यान्डले दिएको राहत सामग्री अहिले हामी कर्णाली प्रदेशको दुर्गम जिल्ला कालीकोटमा आएर वितरण गरिरहेका छौँ, जहाँ अहिलेसम्म कसैको राहत पुगेको छैन, कसैका सहयोगी हातहरू पुगेका छैनन्, त्यहाँ अहिले हिमालयन हेल्पिङ ह्यान्डको सहयोग पुगिरहेको छ। यहाँ मात्रै नभएर हिमालयन हेल्पिङ ह्यान्डले धेरै थुप्रै ठाउँहरूमा राहतहरू पुर्याइसकेको छ। दुर्गम जिल्ला सुदूरपश्चिम प्रदेशको असमको रामारोशनदेखि लिएर बाजुरा जिल्लादेखि लिएर अहिले हामी कर्णाली प्रदेशको कालीकोटमा आइपुगेका छौँ भने त्योभन्दा पहिले हामी सिन्धुपाल्चोकमा रहेका थियौँ। र हजुरको शुभ नाम के हो?
दिलबहादुर नेपाली।
दिलबहादुर नेपाली। ल यो हजुरको लागि भनेर हामीले यो गरिदिएका छौँ, त्यो गद्दा डस्ना अनि यो लिएर जानुहोस् है त। ल
यता समातिदिनु,
ल यो चामल उठाउनु है,
अर्को नाम भनिदिनु त, अर्को को को हुनुहुन्छ? दिदीको नाम के हो दिदी?
मेरो पद्म हमाल, नमस्कार।
नमस्कार दिदी। हजुरको चाहिँ के के परेको छ यहाँ?
हजुर, अब बच्चालाई ज्यादा 2-2.5 घन्टामा निकाल्न सफल भयौँ हामी। अब पुगेको थियो।
ए हजुरको बच्चा पुरिएको थियो यहाँ? हजुर
अरू अब भनौँ बाँस गाँसको अब कपासको व्यवस्थै छैन, अब सबै भएको छ क्षति है।
हजुर। अहिले बच्चाको अवस्था कस्तो छ?
जस अहिले चाहिँ ठिकै छ, अब भर्खरै अब डिस्चार्ज गरेर ल्याएको छौँ।
ए हस्पिटलबाट डिस्चार्ज भइसक्यो। कति वर्षको बच्चा हो?
12 वर्षको बच्चा छोरा हो।
12 वर्षको छोरा हो। कसरी बचाउन सफल हुनुभयो? यहाँ त 10 जनाको ज्यान गएको रहेछ, हजुर मात्रै आफ्नो बच्चालाई बचाउन सफल हुनुभएको रहेछ, कसरी सम्भव भयो?
त्यो अब ज्यास यहाँ अब तुरुन्तै उ गर्दाखेरिमा सबैलाई गुहार गर्दाखेरिमा सबै यहाँको मान्छे मानवीय उसमा लाग्दाखेरिमा ज्यास निकाल्न सफल भयौँ हामी।
हजुर हजुर हजुर।
एउटा त्यो बच्चा र एउटा अर्को महिलालाई निकाल्न ज्यास यहाँको सबै यहाँको मान्छे लागेर निकाल्न सफल भयौँ हामी।
ए हजुर हजुर। हामीलाई हजुर एकदमै खुसी लाग्यो।
त्यही हो, मानवीय क्षति भएन, त्यही विषयमा हामी।
जे होस् तपाईँको बच्चाको ज्यान बचाउन सफल भयो, सबैको यो सहयोगले गर्दा, सबै समयमा आएको कारणले थोरै भए पनि बच्चाको ज्यान बच्यो। अहिले बच्चा लगभग लगभग सकुशल छ भनौँ, हस्पिटलबाट उपचाररत डिस्चार्ज भइसकेको छ। र हामीले केही तपाईँको लागि अप्ठ्यारो परेको होला भनेर थोरै केही राहत सामग्री लिएका छौँ, यो हजुरले लिइदिनुहोस् है। ल हस्।
समाइदिनु होला है पछाडि।
समातिदिनुहोस् त है।
अहिले यतापट्टि साइडमा राखे पनि हुन्छ, समाइदेऊ नानी, तर समाइदेऊ न। ल यो पनि लैजानु।
समातिदिनु।
यो उहाँको तपाईँले एकजना दुईजना छाडिदिनु त उहाँको एउटा ठाउँमा लगाएर राखिदिनु।
यसपछि नरेन्द्र नेपाली आउनु, नरेन्द्र
आउनु उहाँले
अनि तपाईँ आउनुहोस् अब अगाडि यता क्यामेरामा तपाईँ
तपाईँ
ल आइहाल्नु है एकदम।
ल उहाँ
ल दाइको शुभ नाम?
नरेन्द्र।
हजुर नमस्कार, मेरो नाम नरेन्द्र नेपाली, तिलागुफा नगरपालिका नागमा।
हजुर
हजुर
हजुर। अहिलेसम्म यहाँ हामीले सुनेका छौँ लगभग लगभग अब 10 जनाको ज्यान गइसकेको छ भने धेरै अब भौतिक आर्थिक रूपमा क्षति भएको छ।
हजुर
हजुरको चाहिँ के के परेको छ यो पहिरोमा?
क्षतिमा सर अब घर चाहिँ जोखिममै पर्यो सर, अब बस्न नसकिने भयो अनि भित्र फाटेको छ सर, अब फेरि लगाउनु पर्ने भयो।
हजुर हजुर।
हामी अब दलित गरिब जस्तो मान्छे सर पैसाको त्यत्रो सुविधा हुँदैन।
हजुर,
अब के गरेर कसरी सहज गरेर लगाउने बस्ने पनि सकिन्न।
अहिलेसम्म यहाँबाट कसै सरकारी तौरबाट अथवा स्थानीय सरकारबाट अथवा प्रादेशिक सरकारबाट अथवा केन्द्रीय सरकारबाट केही तपाईँहरूलाई राहत आएको छ अहिलेसम्म? यहाँ केही पाउनु भएको छ?
केही राहत त सर केही पनि
केही पाउनु भएको छैन। कसैले यतिसम्म पनि भन्नुभएको छ ल म आएर यो गरिदिन्छु है, केही दिन्छु भनेर त केही भन्नुभएको छ? के भन्नुभएको छ?
भन्नुभएको छ सर।
केही सुन्नु भएको छ?
अब त्यो जोखिमपूर्ण घर छन्, यिनीहरूलाई केही सुविधा गराउँला हामीहरू भनेर प्रशासनको मान्छेहरूले हामीले अगाडि कुरा चाल दिए पहल चल
ए, प्रशासनले चाहिँ राहतको लागेर अगाडि कुरा चालिदिएको छ, तर कसले हो के हो कहाँ चालेको छ भन्ने केही जानकारी छैन।
थाहा छैन, केही जानकारी।
ल तपाईँको लागि भनेर हिमालयन हेल्पिङ ह्यान्डले यहाँसम्म यति हामीले ल्याइदिन सफल भएका छौँ, ल्याइदिएको छ, पुर्याइदिएको छ। यो चाहिँ हजुरको लागि ल्याइदिनुहोस् प्लिज।
ल सर धन्यवाद।
हस्, हजुरलाई पनि धन्यवाद। अर्को को हुनुहुन्छ? धनमती को हुनुहुन्छ?
उनी घरमै छन्।
तपाईँ आइदिनु नि त, उहाँको बुझिदिनु। एउटा त्यो दिन त मलाई उहाँलाई दिएको जस्तो एउटा फोटो खिचिदिनु। धनमतीको चाहिँ उहाँलाई, धनमतीको चाहिँ हजुर हुनुहुन्छ होइन, हजुरले लिइदिनु। धनमतीको चाहिँ अहिले उहाँ नभएर चाहिँ उहाँको प्रतिनिधित्व गर्ने व्यक्ति उहाँ हुनुहुन्छ। उहाँलाई उहाँको सहयोग रकम हस्तान्तरण, हामी सहयोग सामग्री हस्तान्तरण गर्दैछौँ, उहाँले बुझिदिनुहुन्छ। यहाँसम्म पुग्नको लागि, यहाँसम्म आउनको लागि हामीलाई विशेष सहयोग गर्नुहुने हाम्रो दुईजना आदरणीय मित्रहरू हुनुहुन्छ। उहाँलाई म अलिकति फ्रेममा जोड्न चाहन्छु। अलिकति यहाँसम्म हामीलाई जसले पुर्याउनु भएको छ उहाँहरूलाई उहाँहरूको कुरा समेट्न चाहन्छु। सर्वप्रथम हजुर दाइ, स्वागत छ हजुरलाई।
धन्यवाद।
हजुरको शुभ नाम?
मेरो नाम चाहिँ वीरेन्द्र साई, अब बिरु साई भनौँ।
हजुर, हजुर, हजुरलाई पनि स्वागत छ।
नमस्कार, मेरो नाम पनि दमन राज साई। मेरो चाहिँ कालिकोट खानाचक्र नगरपालिका वार्ड नम्बर 6, मेरो चाहिँ यहीँ कालिकोट।
हजुर, सर्वप्रथम त मैले भन्न चाहे तपाईँहरूले हामीसँग समन्वय गरेर निस्वार्थ रूपमा यहाँसम्म हिजोदेखि हामीसँग खटिराख्नु भएको छ। विभिन्न मान्छेहरूको यो घटनास्थलदेखि लिएर अन्य ठाउँहरूमा यसो यसो भएको छ भनेर पनि देखाइराख्नु भएको छ। तपाईँहरूको पनि आफ्नो काम होला, आफ्नो व्यवसाय होला, विभिन्न कामहरूलाई चाहिँ थाती राख्दै यसरी एउटा सामाजिक कार्यमा जोडिनु भएको छ। यसको लागि चाहिँ म हृदयदेखि नै दुवैजनालाई धन्यवाद दिन चाहन्छु। र अलिकति दाइ, यहाँको वस्तुस्थिति, यहाँको घटनाक्रम हेर्दा के लाग्यो अलिकति भनिदिनुहोस् न।
अब धन्यवाद भाइ। पहिलो त म तपाईँहरू यो काठमाडौँको यो यति लामो यात्रा, कठिन जोखिम यात्रा गरेर यहाँसम्म आइदिएकोमा चाहिँ म हृदयदेखि यो टिमलाई म धन्यवाद दिन चाहन्छु। अर्जुन भाइको यो टिमलाई मैले हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र यो ठाउँ म पनि पहिलोचोटि आएकोले, म पनि मध्यपश्चिमकै, मेरो पुर्खा मध्यपश्चिमकै भएकोले म यो ठाउँमा पहिलोचोटि आउने, तपाईँहरूको कारणले पनि म पहिलोचोटि आउने एउटा अवसर पनि मिल्यो। र यस क्षेत्र, यो ठाउँलाई हेर्दा साह्रै दुःख पनि लाग्यो। मेरो यो ठाउँ, मेरो पुर्खा बसेको ठाउँ, आज आउँदा यो ठाउँमा हरेक ठाउँ ठाउँमा बाटो बाटोमा बाटोको स्थिति हेऱ्यौँ है, यो ठाउँको चाहिँ एकदम नाजुक स्थिति भएको रहेछ। र यहाँका राजनीतिक दलका केही नेताहरूज्यूलाई पनि मैले यस मिडिया मार्फत मैले एउटा के जानकारी गराउन चाहेँ भने, विशेष गरेर कर्णाली प्रदेशलाई चाहिँ उहाँहरूले हेर्नुपर्छ। तराईका केही प्रदेशहरूलाई थोरै बरु ज्यादा छुट्याएर भएर हुन्छ बजेट, यो कर्णाली प्रदेशलाई चाहिँ विशेष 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 प्रकारले चाहिँ के अरे ध्यान आकर्षण गर्नुपर्छ प्रदेश सरकारसहित अनि सङ्घीय सरकारलाई पनि मैले तपाईँहरूकै मिडिया मार्फत मैले यहाँ आग्रह गर्न के अरे आग्रह गरेँ। यो यात्रामा आउँदा चाहिँ साह्रै दुःख भयो। म पनि कञ्चनपुरबाट आएको, उहाँ साथीहरू चाहिँ काठमाडौँबाट आउनुभएको, उहाँहरू आउनुभएको त 13-14 दिन नै भयो। उहाँ लगातार यो राहत कार्यक्रममा नै व्यस्त हुनुहुन्छ। र म 2 दिन मात्र उहाँ कञ्चनपुरबाट, म धनगढीबाट उहाँसँग जोडिँदै आउँदा बाटोमा आउँदा साह्रै यस्तो यो शरीर दुखेर भनौँ यति थकान भएको थियो। त्यो थकान आज जब म त्यो माथि हजुरको यो जहाँ यो एकजना नाबालक र एकजना जो यो के अरे एकजना पुरुष यहाँ जो बित्नुभएको अनि उहाँको फ्यामिली बितेको जो त्यो देखियो त्यहाँको घटनाले, त्यो घटनाले गर्दाखेरि त्यो सहयोग गर्न पाएकोमा चाहिँ उहाँहरूलाई चाहिँ एउटा हौसला दिन पाएकोमा चाहिँ मलाई यति त्यो थकान पनि थकान जस्तो महसुस भएन।
हजुर हजुर
र अझै पनि अझैका दिनमा पनि मैले अब मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि मैले केही गर्न नसके तापनि यो ठाउँलाई चाहिँ हेर्ने मौका पाएँ र आगामी दिनहरूमा चाहिँ मैले पनि आफ्नो व्यक्तिगत तर्फबाट र आफ्नो एउटा भनौँ साथीहरूसँग जोडेर एउटा संस्थागत तर्फबाट पनि मैले यो विकट ठाउँमा चाहिँ आफूले सक्दो सहयोग गर्नेछु भन्ने मैले राखेँ।
हजुर, पक्कै पनि अब तपाईँहरूले आफ्नो कामलाई, आफ्नो घर परिवारलाई माया मारेर हामीलाई यसरी सघाइराख्नु भएको छ। अनवरत रूपमा हाम्रो साथमा दिन रात पानी घाम पानी नभनिकन हिँडिराख्नु भएको छ। यसको लागि हजुरहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। आगामी दिनमा पनि यसरी नै तपाईँहरूको साथ सपोर्ट माया पाइराख्नेछौँ भन्ने आशा लिएको छु। र एकजना अर्को हाम्रो मित्र हुनुहुन्छ जसले यहाँमा धेरै सामाजिक कार्यहरू गर्नुहुँदो रहेछ र यहाँ आउने क्रममा उहाँसँग उहाँ दाइकै कारण हाम्रो चिनजान भयो र उहाँले पनि सघाइराख्नु भएको छ। सबै यहाँको घटना वस्तुस्थितिदेखि लिएर यावत कुराहरू उहाँले हामीलाई बताइराख्नु भएको छ र उहाँसँग म अलिकति सोध्न चाहन्छु, जस्तै हामी यो ठाउँको लागि नौलो छौँ, तर तपाईँ यही ठाउँको भएको हिसाबले अहिले जति पनि यहाँका पीडामा परेका यो पीडित परिवारहरू हुनुहुन्छ, जसले चाहिँ घरबार गुमाउनु भएको छ, जसले आफन्त गुमाउनु भएको छ, उहाँहरूलाई के खाँचो छ, तपाईँको आँखाले के देखेको छ, हामीले गर्दा यो थोरै सहयोग गर्दा के भएको छ र अझै सरकारले विभिन्न निकायहरूले चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ?
धन्यवाद हजुर। यो कालीकोटको यो समग्र विषयमा बोल्दाखेरि चाहिँ यो तिलागुफा नगरपालिकामा चाहिँ हामी अहिले छौँ। तिलागुफा नगरपालिका मात्रै नरहेर यहाँ चाहिँ महाबई गाउँपालिका अनि गएर यो नरैना गाउँपालिकादेखि अनि यता राजकोट नगरपालिका धेरै ठाउँमा चाहिँ कालीकोटमा लगभग 49 जनाको चाहिँ मृत्यु भइसकेको छ अनि धेरै सङ्ख्यामा चाहिँ विस्थापित हुनुहुन्छ। त्यसै गरेर आज तपाईँहरू चाहिँ जुन यो राहत वितरणको लागि चाहिँ काठमाडौँबाट आउनुभयो, त्यसको लागि चाहिँ म हृदयदेखि नै आभारी छु। एकदमै तपाईँहरू त्यो जुन नौडाँडा काटेर चाहिँ यहाँसम्म पुग्नुभयो, एकदमै यो यहाँ जुन मृतक परिवारहरू र यहाँ जुन यो क्षति भएको परिवारहरूमा चाहिँ मलमपट्टि लाग्नेछ भन्ने कुराको चाहिँ मैले आशा गरेको छु। र यो यहाँ चाहिँ जुन खालको चाहिँ घटना भयो त्यो अवस्थामा चाहिँ अहिलेसम्म चाहिँ कसैले पनि यहाँ चाहिँ राहत उपलब्ध नगराएको अवस्था थियो, तर तपाईँहरू आएर चाहिँ यहाँ एउटा खालको चाहिँ उहाँहरूलाई चाहिँ राहत भइरहेको छ। उहाँहरूले चाहिँ यो कुरालाई चाहिँ एकदमै उहाँले आत्मसात गर्नुभएको छ। उहाँहरूले अनि यो माथिपट्टि मुनवीर कटवाल र अर्को हुनुहुन्छ टेकबहादुर नेपाली, उहाँहरू दुईवटा परिवारलाई पनि त्यहाँनिर चाहिँ दिनुभयो। उहाँहरूको चाहिँ त्यो अवस्था कस्तो थियो भन्ने कुरा तपाईँहरूले चाहिँ त्यहाँ छर्लङ्गै देखिसक्नु भएको छ। र मैले पनि त्यो पीडालाई चाहिँ तपाईँहरूले यो गर्नुभयो अनि मैले चाहिँ गरिरहेको पनि कालीकोटमा चाहिँ धेरै पटक यो कोभिड-19 कोरोना भाइरसले गर्दाखेरि पनि यहाँ तपाईँको बिहान खाए बेलुका के खाउँ भन्ने अवस्थाको मान्छेहरूलाई पनि मैले 60-70 जनाको घरदुरीलाई चाहिँ मैले चामलसहित यस्तै नुन तेलहरू वितरण गरेको थिएँ। अनि अहिले चाहिँ तपाईँको सँगै म सँगै जाँदाखेरि सहयात्री हुँदै गर्दाखेरि मैले तपाईँसँग सँगै यहाँ यो ठाउँ यहाँ हो यस्तो हो भन्दै गर्दाखेरि चाहिँ यहाँनिर मलाई पनि मनले कता कता थाम्न नसकेको अवस्थामा चाहिँ मैले टेकबहादुर परिवारको घरमा चाहिँ मैले 4 बोरा चामल र त्यसै गरेर अर्को मुनवीर कटवालको घरमा चाहिँ मैले 2 बोरा चामल मैले आफ्नो व्यक्तिगत तर्फबाट दिन्छु भनेर चाहिँ मैले भनेर आएको छु। र म भोलि अब आज हामी सँगै मानमा जाँदैछौँ, मानमा चाहिँ म त्यो पठाइदिने। यहाँ हाम्रो यो बजारमा चाहिँ यो हामीलाई चाहिँ सहजीकरण यो किन्नमा चाहिँ हरेक कुरामा सहजीकरण गर्ने हाम्रो शङ्कर उपाध्याय दाई हुनुहुन्छ, यहाँ समाजसेवी पनि हुनुहुन्छ र राजनीतिज्ञ पनि हुनुहुन्छ। उहाँलाई पनि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र अनि यो स्थानीय सरकारको अघि नै तपाईँले पनि यो सुनिसक्नु भएको छ, यो स्थानीय सरकार वडाको जुन वडाले अहिलेसम्म फर्स्ट भने चाहिँ वडा हो। बच्चा भनेको सबैभन्दा यो सरकारको चाहिँ बच्चा हो, सबैभन्दा सानो भनेको चाहिँ यो तल्लो लेभल त्यहाँबाट गर्नुपर्ने फर्स्ट प्रायोरिटी भनेको वडाको रहन्छ। त्यो वडाले पनि अहिलेसम्म केही पनि नगरेको अवस्था तपाईँले छर्लङ्ग देखिसक्नु भएको छ। त्यसो भएको कारणले गर्दाखेरि यो स्थानीय सरकार भयो, यो तिलागुफा नगरपालिका छ, प्रदेश छ, जिल्ला छ, त्यो धेरै छ, तर चाहिँ कसैको नजर चाहिँ नपुगेको अवस्थामा चाहिँ म यो सम्पूर्ण तिलागुफा नगरपालिका यसै तपाईँको चाहिँ यो अनलाइन मार्फत चाहिँ म के भन्न चाहन्छु भने तिलागुफा नगरपालिका यस यो 6 नम्बर प्रदेश लगायत सम्पूर्ण यो सरकारलाई चाहिँ के भन्न चाहन्छु भने यसतिर यतातिर पनि ध्यान जाओस्। जनधनको धेरै क्षति भएको छ कालीकोटमा। सम्पूर्ण अमेरिकादेखि लिएर सबै ठाउँमा टाढा टाढा बस्नुहुने आमाबाबा दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ म के आग्रह गर्न चाहन्छु भने कालीकोटमा भएको यस क्षतिमा तपाईँहरूको पनि सहयोग समर्थन र साथ रहोस् भन्ने कुरा चाहिँ म यहाँ तपाईँहरूलाई भन्न चाहन्छु।
हजुर, पक्कै पनि तपाईँ आगामी दिनहरूमा पनि यसरी नै सहयोगी हातहरू तपाईँका बढ्दै जाउन्, तपाईँले यस्तै कार्यहरू गरेको देख्न पाइयोस् र हामी पनि सहकार्य गर्ने हामीलाई पनि मौका मिलोस्, त्यही भन्न चाहन्छु। र अन्तिममा मैले जोड्न चाहे, हामी यो तिलागुफा नगरपालिकामा मात्रै नभएर अन्य ठाउँमा पनि जो मानवीय क्षति भएको छ त्यो ठाउँमा जाँदैछौँ भनेर मैले भनिसकेको छु। यद्यपि म यो ठाउँको लागि नयाँ भएको कारणले धेरै मैले त्यो ठाउँको नाम र त्यो मान्छेहरू कतिजनाको त्यहाँ ऊ भएको छ, जनधनको क्षति भएको छ भन्ने कुरा मैले भन्न सकिनँ। हामी यसपछि चाहिँ कहाँ जान्छौँ रात दिनको लागि, कतिजना कुन कुन ठाउँमा भएको छ त्यो अलिकति संक्षिप्तमा बताइदिनुहोस् न।
हस्, यो अब हामी अहिले चाहिँ यो नागमाबाट हिँड्दै गर्दाखेरि चाहिँ महावै गाउँपालिकाको नकु भन्ने ठाउँमा चाहिँ 6जना एकै घरको चाहिँ 6जनाको मृत्यु भएको थियो। त्यहाँ चाहिँ पाडीले लगेर बाढीले, अनि त्यहाँ चाहिँ एउटा बुवा र मम्मी मात्रै रहनुभएको छ। उहाँको घरबाट चाहिँ आउँदै हुनुहुन्छ त्यो सेराबाडा भन्ने त्यो रोडेड एरियामा चाहिँ तपाईँको सेराबाडामा आउनुहुन्छ उहाँ, हामीले सबैभन्दा त्यहाँ पहिला भेट्छौँ।
हजुर
अनि त्योभन्दा अगाडि गयो भने चाहिँ उता के अरे कोटबारा भन्ने ठाउँमा चाहिँ दुई घर परिवारको दुईजनाको चाहिँ मृत्यु भएको छ। उहाँहरू पनि त्यो बिर्तामोड भन्ने ठाउँमा आउनुहुन्छ, उहाँ हामी त्यहाँ उहाँहरूलाई चाहिँ त्यहाँ भेट्छौँ। अनि त्यहाँबाट चाहिँ यो टाकुल्ला भन्ने खोलामा चाहिँ ठुलो पहिरो आएको थियो। त्यति अघि योभन्दा बर्खामा चाहिँ ठुलो पहिरो आएर चाहिँ त्यहाँबाट एकजना महिला बगाएर मृत्यु भएको थियो। उहाँलाई पनि हामीले यो खाँडाचक्र नगरपालिका वार्ड नम्बर 5 को तेर्साबाट भन्ने ठाउँमा चाहिँ हामी त्यहाँ भेट्नेछौँ। र अनि यही पहिरोमा पुरिएर मृत्यु भएको 4जना घर एउटै फ्यामिलीको 4जना बाबा लगायत अनि छोराछोरीहरू छोरी 4जनाको उहाँहरूको मृत्यु भएको थियो।
दुईटा छोरा, एउटा छोरी, एउटा श्रीमान, चारवटा बितेर एउटा श्रीमती मात्रै बचेको।
उहाँहरू एकजना मात्र श्रीमती हुनुहुन्छ, उहाँको चाहिँ कालिका गाउँपालिका शुभकालिका गाउँपालिकामा पर्छ। उहाँहरूले पनि मोल्फामा आएर चाहिँ राहत लिनुहुनेछ भन्न चाहन्छु।
ल हस्, धन्यवाद। नमस्कार अनि हार्दिक स्वागत छ आदरणीय दर्शकवृन्द, म अर्जुन विष्ट। यतिखेर हामी कर्णाली प्रदेशको दुर्गम जिल्ला कालीकोटमा रहेका छौँ। कालिकोट जिल्लामा जुन महावै गाउँपालिका वार्ड नम्बर 3 को नक्कु भन्ने ठाउँमा पहिरो गएको थियो र उक्त पहिरोमा एकै घरका 6 जनाले ज्यान गुमाउनु भएको थियो। त्यसै क्रममा रहेका छौँ। उहाँलाई केही सहयोग हस्तान्तरण गर्नको लागि त्यो जसले आफ्नो आफन्त गुमाउनु भएको छ, छोराछोरी गुमाउनु भएको छ, एकजना तपाईँले बुवा साइडमा देखिराख्नु भएको छ, उहाँलाई भेटेका छौँ। यद्यपि उहाँको घरसम्म गएर हामीले सहयोग रकम हस्तान्तरण गर्ने हाम्रो चाहना थियो, तर त्यो चाहना पुरा हुन सकेको छैन यहाँको भौगोलिक विकटताको कारणले गर्दा। दर्शक महानुभावहरू, योभन्दा पहिले हामीले तिलागफा नगरपालिका वार्ड नम्बर 1 को नाकमा भन्ने ठाउँमा गएको पहिरोमा जहाँ 10 जनाको ज्यान गएको थियो, त्यो ठाउँमा राहत वितरण गरिसकेपछि हामीलाई थाहा भयो कि कालिकोट जिल्लामै अर्को ठाउँमा पनि यस्तै धेरै घटनाहरू घटेका छन्, धेरै ठाउँमा मान्छेहरूले ज्यान गुमाएका छन्। यो थाहा पाइसकेपछि हामीलाई लाग्यो उहाँहरूलाई नभेटिकन गयो भने हामीलाई पाप लाग्छ, हामीले उहाँहरूलाई थोरै भए पनि यो सहयोग रकम नदिएर गयो भने उहाँहरूलाई भेट्न आउने कोही पनि छैन। यहाँसम्म कसैका न कोही सहयोगी हातहरू पुग्छन् न कुनै सहयोगी मनहरू नै। तसर्थ हामीले हिमालयन हेल्पिङ ह्यान्डले पठाएको केही सहयोग रकम उहाँलाई दिन गइराखेका छौँ। र यो घटना कसरी घटेको हो, के भएको छ, क्षति के कस्तो छ, अलिकति म उहाँसँग बुझ्न चाहन्छु। अङ्कल नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो दिलबहादुर विष्ट।
यो घटना कहिलेको हो, कसरी घट्यो, अलिकति बताइदिनुहोस् न।
तपाईँको यो घटना असोज 29 गते राति, न भदौ 29 गते राति 12:30 बजे तपाईँको वर्षा पानी आएको हुँदा
भदौ साउन 29 गते, सरी साउन
नानी भदौ 29 गते,
भदौ त चल्दैछ, साउन 29 गते।
साउन 29 गते,
ल, हामीले सुनेका छौँ तपाईँको घर परिवारमा एकै घरको 6 जनाले ज्यान गुमाउनु भएको छ। यो कसरी यो घटना घट्न पुग्यो, कहिले यो घटना घटेको थियो, अलिकति हामीलाई जानकारी गराइदिनुहोस् न।
साउन 29 गते राति 12:30 बजे तपाईँको धेरै वर्षा भएको हुँदा माथिबाट तपाईँको पहिरो आएर अनि टिङले छाएको थियो मात्र होइन। त्यसपछि अनि बान्ना 81 हान्दाखेरिमा बान्ना साथ धप्केर त्यो माटोले अनि केटाकेटी पुरेको अवस्था हुँदा हामीलाई पनि थोरै अब दुखित भयौँ के अरे होइन। भइसकेपछि हामीले अहिलेसम्म अब जुनसुकै घटना पनि हेर्दा तर आफूतिर नहेरेर अरूतिर पनि हामीले हेरेर आफ्नो अनि मनलाई आफै नै हामीले सान्त्वना दिइराखेका छौँ। र अनि दुई छोरी अनि दिलबहादुर विष्ट म मेरी र अनि दुई छोरा दुई छोरी भाइ कान्छाका अनि रजबहादुर विष्टका एकै अनि साथ 6 भाइ बहिना अनि दुईवटा खाटमा सुतेको अवस्थामा पहिराले 81 ज्यान गुमाउँदा हामी पुग्यौँ। त्यही नै हो मेरो अब भनाइ।
हजुर, जुन दिन यो घटना घटेको थियो त्यो दिन कहाँ हुनुहुन्थ्यो हजुरहरू?
म त्यो दिनमा लेकमा थिएँ, भाइ साइलो घरमै थियो। 81 अब घटना घटिसकेपछि ऊ बिहोसमा अब परिहाल्यो। अब बिहोसमा परिसकेपछि अब गाउँका दाजुभाइ आइसकेपछि अब उनीहरूलाई उद्धार गरिसकेपछि बिहान म घरमा पुगेँ। घरमा पुगिसकेपछि 6 भाइ बहिनीको शहादत पनि भएको मैले देखेँ। देखिसकेपछि अब के गर्ने, अब दैवले गरेको खेललाई कसैले टार्न सक्ने रहेनछ भन्ने अब स्वाभाविकै भएर आफ्नो चित्त आफै नै बुझाउनु पर्ने रहेछ।
हजुर, अब यतिखेर निकै दुःख परेको छ हजुरहरूलाई, हामी यो महसुस गर्न सक्छौँ। आफूले जन्म दिएको छोराछोरीहरू गुमाउँदा कुन आमा बुवाको मन दुख्दैन होला, कसको मनमा पिर पर्दैन होला। धेरै सपनाहरू सजाउनु भएको थियो होला, छोराछोरीलाई देखेर यस्तो बनाउँछु उस्तो बनाउँछु भनेर सोचिराख्नु भएको थियो होला। तर एउटा पहिरोले गर्दा तपाईँको सर्वस्व लुटिएको छ, तपाईँका छोराछोरीहरू सधैँको लागि तपाईँभन्दा टाढा जानुभएको छ। कतिजना हुनुहुन्थ्यो तपाईँका छोराछोरीहरू?
मेरा एउटा छोरी दुईवटा छोरा, अब अनि छोरो नेपालगञ्ज पर्छ, ऊ पनि अब यो कार्यमा अब घर पुगी आयो। छोरो बाँच्यो, दुईवटा छोरी, एउटा 21 वर्षकी छोरी र एउटा 9 वर्षकी छोरी अनि मेरी दिलबहादुर विष्ट अथवा मेरी गइन्। र भाइ साइलाको अनि छोरी 20 वर्षकी जेठी हुने छोरी, अनि माइली छोरी 15 वर्षकी र अनि जेठो छोरो अनि 12 वर्षको र कान्छो छोरो अनि 9 वर्षको, 6 भाइ बहिनीको अनि ज्यान गयो। र अहिले बचेको मेरो एउटा छोरो र दाइ जेठाकी 3टी छोरी, 3 भाइकी अहिले 4वटा केटाकेटी छन्,
हजुरको भाइ कहाँ हुनुहुन्छ अहिले?
घरमै हुनुहुन्छ।
के भन्नुहुन्छ उहाँ अलि सम्हालिने अवस्थामा, अलि यताउता छोराछोरीहरूलाई त्यस्तो भइसकेपछि अलि कस्तो छ उहाँको अवस्था?
अब अहिले अवस्था आफ्नै मनलाई आफ्नै कठोर गरेर बस्नुपर्ने बाध्यता हुँदो रहेछ र अनि अर्काको फालमा हामीले जान सक्दो रहेनछौँ र अनि त्यही भएर आफ्नो मनलाई आफै नै सान्त्वना गरेर अहिले घरमा बसिरहेका छन्।
हामी चाहिँ विशेष गरी काठमाडौँदेखि आएका हौँ। काठमाडौँदेखि धेरै ठाउँमा यसरी दुःख पीडामा परेका मान्छेहरू जसले बाढी पहिरोबाट आफ्नो आफन्त गुमाउनु भएको छ, घरबार गुमाउनु भएको छ, उहाँहरूलाई सहयोग गर्दै यहाँसम्म पुगेका थियौँ। र यहाँ हामी चाहिँ खास गरी तिलागफा नगरपालिका वार्ड नम्बर 1 को नाकमा भन्ने ठाउँमा पहिरो खसेको छ, 10 जनाको ज्यान गएको छ भन्ने हामीलाई जानकारी आएको थियो। त्यो ठाउँको लागि राहत बोकेर आएका थियौँ। त्यो ठाउँमा पुगिरहँदा हाम्रो यहाँका स्थानीय एक दुईजना साथीहरूले बताउनु भयो यो ठाउँमा पनि यस्तो भएको छ भन्ने कुरा। त्यही भएर हजुरलाई उहाँहरूले सम्पर्क गरेर यहाँसम्म बोलाउनु भयो। हामी तपाईँको गाउँमै आउने कोसिस गरिरहेका थियौँ। यद्यपि मेरो खुट्टामा अलिकति चोट लागेको कारणले म हिँड्न नसक्ने भएको कारणले मैले आउन सकिनँ। के छ तपाईँको अहिले अवस्था? यता यहाँसम्म पुगिरहँदा चाहिँ कसले फोन गरेको थियो, के सुनेर यहाँसम्म आउनुभयो हजुर?
त्यता अब यो नाङ्माबाट फोन गयो भाइलाई, अब भाइलाई गइसकेपछि सेराबाट आउनुहोस् भनेर खबर भइसकेपछि हामी त्यहाँबाट भान्जरमा हिँड्यौँ। हिँडिसकेपछि हामी 12 बजे यता सेराबाट पुगियो। सेराबाट पुग्दा पुग्दा अब फोन सम्पर्क तपाईँहरूलाई फोन हामीले हान्यौँ, हानिसकेपछि सम्पर्क हुन सकेन भनेर भन्यो। भनिसकेपछि फेरि घरमा हामीले फोन गऱ्यौँ भाइलाई। गरिसकेपछि मैले फोन भर्खर गरेको छु, त्यहाँ आउँदै हुनुहुन्छ, नहतारिनुहोस्, पर्खेर बस्नुहोस् भनिसकेपछि हामी बस्दा बस्दा हजुर पनि यता आइपुग्नुभयो। अब त्यही नै हो।
अहिलेसम्म केही यत्रो जनधनको क्षति भइराख्दाखेरि आफ्नो एउटा परिवार नै गुमाउँदाखेरि केही राहत पाउनु भएको छ योभन्दा पहिले?
योभन्दा पहिले गाउँपालिकाले तपाईँको 50,000 रुपियाँ गाउँपालिकाले सहयोग अनि बितेकै दिनमा गर्यो र
दुइटै परिवारलाई 50-50 हजार गरे कि 50 मात्रै?
50 मात्रै गाउँपालिकाले गर्यो। अनि त्यसपछि अनि अहिलेको यो पार्टी नेकपा पार्टीले अनि 50,000 पार्टीले उपलब्ध गर्यो र हामीले अनि त्यही पैसो केटाकेटीको अनि खर्चमा हामीले उपलब्ध गऱ्यौँ।
र त्यति नै हो। अहिले यो के भन्छन् यो होरेन्डाक भयो कि के भन्छन् मानव संस्था हाम्रो यो होरेन्डाक भने के भन्ने भन्छन् त यो।
ल ठिक छ, जसले गरे पनि।
अनि त्यो संस्थाले तपाईँको अनि अलिकति तपाईँको यो भाँडाकुँडाहरू र एउटा पालहरूसम्म उपलब्ध रेड क्रसले अनि पाल र अनि अलि भाँडाकुँडाहरू उपलब्ध गरेको छ।
हजुर
यति नै हो।
हजुर। अब यो दुःखद घडीमा धेरै हामीले सक्दैनौँ, धेरै कुराहरू धेरै ठाउँमा पुर्याउनु पर्ने हुन्छ। अझै पनि हामीले सुनेका छौँ कालीकोटमै अरू ठाउँमा पनि मानवीय क्षति भएको छ, त्यो ठाउँको लागि पनि हामीले केही बजेट छुट्याएका छौँ तपाईँको लागि भनेर। हामीले सुनेका थियौँ एउटा परिवार मात्रै हो 6 जना गुमेको, यद्यपि यहाँ आएर थाहा भयो कि तपाईँको एउटा परिवार, तपाईँको भाइको अर्को परिवार, दुईजना परिवारका गरेर 6 जना गुमेका रहेछन् भनेर। त्यसरी हामीले पहिला तपाईँको लागि भनेर 20,000 छुट्याएका थियौँ भने अहिले चाहिँ मैले 10,000 अरू थपेर 30,000 बनाइदिएको छु। 15,000 तपाईँको लागि र 15,000 तपाईँको भाइको लागि, जसले चारवटा सन्तान गुमाउनु भएको छ उहाँको लागि भनेर यो रकम चाहिँ विशेष गरी अमेरिकामा रहेको हिमालयन हेल्पिङ ह्यान्ड मार्फत हामीले लिएका हौँ, जसको नेतृत्व भने कपिल अधिकारी दाईले गर्नुहुन्छ र त्यसको कोअर्डिनेट चाहिँ हाम्रो उत्तम अधिकारी सरले गर्नुहुन्छ र उहाँको टिमले तपाईँ जस्तै धेरै ठाउँमा यस्तो सहयोग गरिरहनुहुन्छ। जुन रकम पनि उहाँकै थ्रुबाट तपाईँले आज पाउँदै हुनुहुन्छ, उहाँलाई के भन्न चाहनुहुन्छ यतिखेर यो दुःखद घडीमा यो जुन सहयोग पठाउनु भएको छ त्यति टाढाबाट?
त्यो त अब उहाँलाई धन्यवाद छ होइन। हामी अब दुःख परेको बेला अनि सहयोग समाधान गर्नेलाई अब आभारसहित धन्यवाद हामी दिन चाहन्छौँ। र यस्तै घटनाहरू अब थुप्रै पनि अब ठाउँ ठाउँमा होलान्, यस्तै घटनाहरूलाई सहयोग गरिदिनुमा उहाँलाई आभारसहित धन्यवाद छ। र अनि मैले थोरै एक कुरा अर्को भुलेँ, यहाँबाट फोन गर्ने धर्मा सिंह हाम्रो महाबई गाउँपालिका वडा नम्बर 4 बस्नु हुने उहाँले अनि फोन गरिसकेपछि हामीलाई अब जानकारी भयो, भइसकेपछि हामी यहाँसम्म आइपुग्यौँ। आइपुगेपछि उहाँलाई पनि आभारसहित धन्यवाद हामी दिन चाहन्छौँ।
ल ठिक छ, म हजुरलाई यो रकम अलिकति म दिन चाहन्छु, हस्तान्तरण गर्न चाहन्छु। यो बर्सातको समयमा बाढीबाट पीडित हुनुभएका, पहिरोबाट पीडित हुनुभएका धेरै व्यक्तिहरूको घर दैलोमा पुगेर उहाँहरूको वस्तुस्थिति बुझ्दै, उहाँहरूको घटनाक्रम बुझ्दै, जसको मानवीय क्षति भएको छ, जसले आफन्त गुमाउनु भएको छ, जसले घर परिवार गुमाउनु भएको छ, उहाँहरूको लागि भनेर थोरै केही सहयोग रकमहरू हामीले दिँदै आइरहेका छौँ। त्यसै क्रममा अहिले हामीसँग तिलागुफा नगरपालिका वार्ड नम्बर 7 मा एकजना दाइले आफ्नो आमा गुमाउनु भएको रहेछ यही बर्सातको समयमा र यो ठुलो बाढीको कारणले उहाँको आमाको अहिलेसम्म पनि उहाँले लास समेत भेट्न सक्नु भएको छैन। र यो सुनिसकेपछि कालिकोट जिल्लामा धेरै ठाउँमा हामीले पुग्न नसके पनि जहाँसम्म सकिन्छ सबैले यो थोरै भए पनि राहत पाउनुपर्छ। जहाँ अहिलेसम्म कुनै न सहयोगी हातहरू पुगेका छन्, न कुनै सहयोग नै पुगेको छ। यहाँसम्म हामी आइसकेपछि हामीले चाहिँ अन्याय गरेर फर्किनु हुँदैन है भन्ने हामीलाई लागिसकेपछि हामी सबैलाई भेटिरहेका छौँ। जसले आफन्त गुमाउनु भएको छ, जसले आफ्नो मानवीय क्षति बेहोरी राख्नु भएको छ, त्यो गाउँमा थोरै भए पनि मलम लगाउनुको लागि यतिखेर हामी कालिकोट जिल्लामा रहेका छौँ। बाँकी यो घटनाको बारेमा धेरै मलाई पनि जानकारी छैन, म उहाँसँग नै सोध्नेछु। दाइ नमस्कार, हजुरको शुभ नाम?
हजुर नमस्ते, मेरो नाम तुलराज साई।
हजुरको यो घटना कहिले भएको?
घटना साउन 13 गते।
साउन 13 गते।
हजुर,
हजुरको को पर्नुभयो घटनामा?
मेरो मम्मी हुनुहुन्छ उहाँ।
हजुर, कसरी पर्नुभयो अलिकति यो बताइदिनुहोस् न।
हजुर, उहाँ चाहिँ त्यहाँ बस्दै गर्दा त्यो माथिबाट एक्कासी अब एकदम ठुलो भनौँ न एउटा बाढी आयो।
हजुर हजुर
बाढी आएर एक्कासी अब उहाँ चाहिँ एकदम बुढो हुनुहुन्थ्यो, कि 63-64 वर्ष हुनुहुन्थ्यो।
हजुर हजुर
अब यताउति थोरै अब जस अलिकति साइड लाग्न नसकेर भनौँ न जस माथिबाट आयो अनि त्यसपछि एक्कासी लग्यो।
हजुर। खोलाले लिएर गयो।
हजुर, खोलाले लग्यो।
केही अहिलेसम्म उहाँलाई अब खोज्ने कार्य गर्नुभयो कि भएन अथवा के भयो?
हजुर, खोज्ने कार्य लगभग लगभग तपाईँको 15-20 दिनसम्म समथिङ खोजियो।
हजुर।
त्यसपछि अब कहीँ त्यस्तो पाउने अवस्था नभइसकेपछि अनि हामी त्यसो अब किरासिरा उठाउने काम गरियो 15-20 दिनपछि भनौँ न।
ए, जब 15-20 दिनसम्म तपाईँहरूले खोज्नुभयो, त्यसपश्चात नभेटिसकेपछि, आशा मरिसकेपछि त्यसपछि तपाईँहरूले अब आफ्नो तरिकाले काजक्रिया गर्नुभयो।
हजुर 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 हजुर,
यो घटना घटिसकेपछि कहाँ उहाँ आफ्नो घर नजिकै यो घटना घटेको हो अथवा घरभन्दा अलिक टाढा, कस्तो हो यो?
अलि टाढा हो, अलि टाढा।
अलि टाढा हो।
हजुर,
हजुर। आमा चाहिँ त्यहाँ के को क्रममा जानुभएको थियो कहाँ?
त्यहाँ चाहिँ छोरी भेट्ने क्रममा जानुभएको थियो, अब छोरीको घर नजिकै भनौँ न।
हजुर, ए हजुर हजुर।
हजुर
आमा त्यस्तो भइसकेपछि अब एकदमै अब सबैको परिवारमा अहिले दुःख नै छ। तिलागुफा नगरपालिकाकै वार्ड नम्बर 1 को कुरा गर्ने हो भने पनि भर्खर त्यहाँ 10 जनाले ज्यान गुमाएका छन्।
हजुर
त्यस्तै अर्को ठाउँमा पनि हामीले राहत वितरण गरेर आइरहेका छौँ र यहाँसम्म आइसकेपछि हामीलाई लाग्यो जसले पनि जसको घरमा मानवीय क्षति भएको छ, जसले आफन्त गुमाउनु भएको छ, उहाँहरूलाई सबैलाई भेट्नुपर्छ।
हजुर
यो हिमालयन हेल्पिङ ह्यान्डले पठाएको सहयोग रकम सबै पीडित जसले पनि आफन्त गुमाउनु भएको छ उहाँहरूको हातमा पुग्नुपर्छ जस्तो लाग्यो। किनभने तपाईँले एकजना गुमाउनु भएको छ भने तपाईँ पनि त्यत्तिकै पीडित हुनुहुन्छ, जसले अब अरू आफन्तहरू गुमाउनु भएको छ उहाँ पनि पीडित हुनुहुन्छ।
हजुर
कसैले पायो भने कसैले नपायो भने तपाईँको मनमा लाग्दो हो कि होइन हामीले किन पाएन, हामी पनि त्यस्तै पीडित हो भन्ने। त्यही भएर हामीले थोरै भए पनि तपाईँसम्म यो चाहिँ पुगोस् भनेर तपाईँलाई हामी भेट्न आएका छौँ। र हामी धेरै कुराकानी गर्नुभन्दा पनि यो सहयोग रकम तपाईँलाई हस्तान्तरण गरेर हामी यहाँबाट अझै अर्को ठाउँमा जानुपर्ने छ हाम्रो। र यो सहयोग रकम चाहिँ अमेरिकामा रहेको हिमालयन हेल्पिङ ह्यान्डले हामीलाई जुन कालीकोटमा रहेको यो विभिन्न बाढी पीडितहरू, पहिरो पीडितहरूको लागि भनेर 3 लाख रुपियाँ हामीलाई सहयोग गरेर यहाँसम्म पठाएको थियो। यहाँ मात्रै नभएर हिमालयन हेल्पिङ ह्यान्डले देशव्यापी रूपमा जहाँ पनि पहिरो अप्ठ्यारो पर्छ त्यसको लागि काम गरिरहेको अवस्था छ। उहाँहरूको सहयोग रकम पुग्छ र हामी त्यहाँसम्म जहाँसम्म हाम्रो स्रोत साधनले भ्याउँछ त्यहाँसम्म हामी गइराखेका हुन्छौँ। हिमालयन हेल्पिङ ह्यान्ड अमेरिकामा रहेको, अमेरिकाको क्यालिफोर्नियामा रहेको संस्था हो, जसको नेतृत्व कपिल अधिकारी दाईले गर्नुहुन्छ भने विभिन्न कोअर्डिनेटरहरू हाम्रो उत्तम सरले गर्नुहुन्छ। र जसले पनि यो तपाईँको लागि त्यति टाढाबाट, सात समुद्र टाढाबाट यो सहयोग रकम पठाउनु भएको छ, उहाँले के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई म एकदम हृदयदेखि नै एकदम म धन्यवाद भन्न चाहन्छु।
हजुर
अब अलि थोरै अलिकति अरू कुरा गर्दाखेरि जसो अब सरकारले पनि अलिकति के अरे यो बाढी पीडितहरूलाई अनि मृतक भएकाहरूलाई जो छ थोरै 1-1.5 लाख कति हो होइन त्यो दिने भन्ने कुरा थियो।
हजुर,
अस्ति हामीले चाहिँ उता अब जस यहाँ उ गर्दाखेरि जस पहल गर्दाखेरि उहाँको चाहिँ लास भेटेको छैन। अनि लास नभेटेकोलाई चाहिँ नि अब सरकारले त्यस्तो के अरे तोकेको छैन। अहिले म तपाईँहरूले एकछिन पछि बिस्तारै हुनसक्छ र अहिलेसम्म त्यस्तो केही छैन भनेर चाहिँ हामीले हजुर त्यसो
त्यस्तो भनियो। जस्तै हामीले तिलागुफा नगरपालिका वार्ड नम्बर 1 को परिप्रेक्ष्यमा हेर्ने हो भने पनि त्यहाँ पनि एउटा स्थानीय सरकारदेखि लिएर प्रदेश सरकार एउटा निरह बनेको छ। अहिलेसम्म उहाँहरूको न त्यहाँ कुनै राहत पुगेको छ, न कुनै केही उहाँका स्थानीय तहका जनप्रतिनिधिहरू पुगेर त्यहाँको दृश्यावलोकन गरेर त्यहाँको घटना वस्तुस्थितिलाई बुझेको नै छ, कुनै आश्वासनसम्म दिएको छैन भने तपाईँको परिप्रेक्ष्यमा पनि त्यही भएको छ, अहिलेसम्म केही पाउनु भएको छैन।
हजुर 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 छैन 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 र
के छ एउटा जसलाई तपाईँले भोट दिएर निर्वाचित गरेर त्यहाँको प्रतिनिधि बनाउनु भयो, उहाँहरूले चाहिँ यस्तो दुःख पर्दा आपत पर्दा यसरी पटक्कै तपाईँहरूको वास्ता नगरिकन यसरी माया मारिराख्दाखेरि चाहिँ तपाईँलाई के फिल भयो, के भन्न चाहनुहुन्छ यतिखेरको उसमा?
अब फिल भन्दाखेरि अब हुन त कुनै न कुनै सङ्गठनमा मान्छे आबद्ध हुनु नै पर्छ एउटा कुरा होइन, अथवा पार्टीगत हिसाबमा अथवा अर्को कुरो अब भोट त अब दियो मानव एउटा कुरा सब अब प्रतिनिधिहरू चुनियो, तर एउटा कुरा ल तिम्रो मम्मी त्यहाँ चाहिँ बित्नुभयो बाढी परेर लग्यो भनेर एउटा कुरा सोध्नु पनि सायद अब यहाँको मेरै एउटा वडाको प्रतिनिधिहरूले जनप्रतिनिधिहरूले पनि सायद सोध्नु त सोध्नु भएन एउटा कुरा होइन। अब थोरै अब भए पनि खासै अब क्लियर तरिकाले भन्नुपर्दा अलिकति अब राहत देला नि खाउँला भन्ने त्यस्तो त अब मनसाय त कसैको हुँदैन एउटा कुरा होइन। तैपनि एउटा कुरा हामी किन चाहिँ गाउँले हो, कालीकोटवासी एकदम हामी अब एउटा खेती किसान खाने गरेर खाने मान्छे हो होइन। अब थोरै केही आश त हुन्छ, तैपनि अब त्यस्तो अब नहुँदाखेरि अलिकति निराशापन भनौँ न, थोरै पनि अब निराशापन थियो एउटा कुरा होइन, अब थोरै निराशा।
पक्कै पनि अब यो तपाईँको आवाज यहाँका जनप्रतिनिधिले र यहाँका केन्द्रीय नेताहरूले जसले यहाँबाट जननिर्वाचित भएर यहाँबाट जितेर संसदमा गएर यहाँको प्रतिनिधित्व गर्नुहुन्छ, उहाँसम्म पनि यो आवाजहरू दबिएका आवाजहरू पुग्नेछन् र उहाँहरूले पनि यसमा मनन गर्नुहुनेछ, उहाँहरूको ठाउँको लागि केही न केही पहलहरू चाल्नुहुनेछ भन्ने हामीले आशा लिएका छौँ।
हजुर।
र अहिले मेरो हातमा यो 15,000 रुपियाँ रहेको छ, यो चाहिँ म हजुरलाई हस्तान्तरण गर्न चाहन्छु। यो चाहिँ अमेरिकादेखि हिमालयन हेल्पिङ ह्यान्डको तर्फबाट यो चाहिँ लिइदिनुहोस्। म कालिकोट जिल्लामा रहेको छु। कालिकोट जिल्लामा गत 14 गते गएको पहिरोमा परी 10 जनाले ज्यान गुमाएका थिए भने त्यहाँ धेरै मान्छेहरू घरविहीन भएका थिए, विस्थापित भएका थिए।
त्यही पहिरोले विस्थापित भएका र जसले आफन्त गुमाउनु भएको थियो उहाँहरूलाई म राहत सामग्री लगायत केही आर्थिक सहयोग, आर्थिक रकम हस्तान्तरण गर्ने क्रममा रहेको छु अहिले कालिकोट जिल्लामा। र जुन राहत सामग्री, जुन यो सहयोग रकम अमेरिकामा रहेको हिमालयन हेल्पिङ ह्यान्डले हामीलाई पठाएको थियो र अहिले हामी त्यही सहयोग रकम वितरण गर्ने क्रम रहेका छौँ। जसको क्रममा सहयोग दिँदै जाँदा धेरै मान्छेहरू त्यो ठाउँमा नबस्ने, अहिले घटना घटेको धेरै दिन, लगभग 12-13 दिन बितिसकेको र त्यो ठाउँलाई छोडेर मान्छे विस्थापित भएका मान्छेहरू अन्यत्र गएर बसेको हुनाले यहाँको भौगोलिक बनावटको कारणले थुप्रै ठाउँहरूमा हामीले जान सकेनौँ। तसर्थ जो नजिकको मान्छे हुनुहुन्छ, जो आफन्त हुनुहुन्छ, जसको घरसम्म जसलाई दिँदा चाहिँ उपयुक्त हुन्छ त्यो मान्छेहरूलाई बोलाएर हामीले यो सहयोग रकम उहाँहरूको हातसम्म पुगोस् भनेर दिइरहेका छौँ। त्यसै क्रममा एकजना हामीसँग दाइ हुनुहुन्छ जो त्यो घटनाको प्रत्यक्षदर्शी लगायत जसले आफ्नो परिवारका 4 जना गुमाउनु भएको थियो। हामीले सुनेका छौँ उहाँले भनेअनुसार एकजना श्रीमती मात्रै बाँच्नु भएको छ, उहाँलाई पनि चोट लागेको छ, अहिले उहाँ अनकन्सियस हुनुहुन्छ। उहाँले यो भनिसकेपछि हामीले भन्यौँ हामी यहाँसम्म आइसकेपछि यो थोरै सहयोग रकम त्यो परिवारसम्म पुगोस्, हिमालयन हेल्पिङ ह्यान्डले पठाएको यो सहयोग थोरै भए पनि ती बाँचेकी दिदीको उपचारको लागि खर्च होस् भनेर उहाँलाई हामी यो हस्तान्तरण गर्दैछौँ। बाँकी त्यहाँ के भएको थियो, त्यो दिन कस्तो भएको थियो र त्यो दिदीको अवस्था के छ भन्ने बारेमा हामी उहाँसँग नै बुझ्नेछौँ। सर्वप्रथम मैले दाइलाई स्वागत गर्न चाहेँ। स्वागत छ दाइ। हजुरको शुभ नाम?
धन्यवाद। मेरो नाम गङ्गाबहादुर साई, शुभकालिका 8, कालिकोट हो घर।
हजुर हजुर। मैले बुझेअनुसार तपाईँसँग अनस्क्रिन कुरा गर्दाखेरि चाहिँ तपाईँले भनिराख्नु भएको थियो जुन दिन त्यो घटना घट्यो त्यो दिन तपाईँ त्यहीँ हुनुहुन्थ्यो, उद्धार कार्यमा पनि खटिनु भएको थियो। के थियो त्यहाँको अवस्था, कसरी यो घटना घट्न पुग्यो, घटना घटिसकेपछि कसरी हजुरहरूले उद्धार गर्नुभयो, अलिकति यसको बारेमा संक्षिप्तमा जानकारी गराइदिनुहोस् न।
ए म त्यहाँ आधा घन्टापछि थाहा भएको थियो त्यो घटना भइसकेपछि। घरमा मान्छे बिहान 7 बजेको घटना भएको, 7 बजेमा माथिबाट पहिरो आएर एक सेकेन्डमै पुरै च्यापिसक्यो सबै। अनि त्यसपछि हामीहरू त्यहाँ नजिक गएर, अब हामी त म त शुभकालिका मान्छे हो, त्यहाँ जाँदाखेरि डोजर पनि भेटिएन। तर 13 जना हो परेको त्यो घटनामा, 13 जनामा 10 जनाको लास भइहाल्यो।
ए
तर एकजना परेक साई भन्ने जो हाम्रो मेरो दाइ पर्छन्, नाता पर्ने, उहाँलाई चाहिँ बचाउन सकिन्थ्यो त्यहाँ। के भने डोजर नजिक भइदिएको भए, अहिले सबैको सपोर्ट भइदिएको भए त्यहाँ मान्छे 2-3 घन्टासम्म बाँच्या हुन्। बाँच्दाखेरि अनि तपाईँको हामीले फ्रुटीसम्म खुवायौँ। त्यहाँ चाहिँ समयमा डोजर नआएर, समयमा तपाईँको चाहिँ सुरक्षाकर्मीहरू नआएर, त्यहाँको चाहिँ स्थानीय निकायले पनि पाउनु नभएर पछि त्यो एउटा घरको ढोका एउटा बान्दामा थियो, त्यो बान्दा भत्काइदिएको भए पनि सजिलो हुन्थ्यो। त्यो अर्को घरबेटीले पनि मानेन। 3 घन्टा 11 बजेसम्म, बिहान 7 बजे भएको 11 बजेसम्म म र मेरो छोरा मरिसक्यो, छोरी र म जिउँदैछौँ बचा भनेर चाहिँ कराइरहेको थिएँ।
के थियो तपाईँले भनिराख्नु भएको छ उहाँ जो अहिले मृत भइसक्नुभयो उहाँलाई हामीले फ्रुटी पनि खुवायौँ, उहाँ जिउँदै हुनुहुन्थ्यो भने त्यहाँको त्यतिखेरको अवस्था के थियो, त्यतिखेरको दृश्य के थियो, के देख्नु भएको थियो, कसरी उहाँलाई तपाईँहरूले फ्रुटीसम्म खुवाउन सक्नुभयो र अन्तिममा आएर बचाउन सफल हुनु भएन?
त्यताको दृष्टि भने के हो भने एउटा यो संसारको कारणले गर्ने फोन पनि समयमा लाग्न सकेन, फोनै नलाग्ने ठाउँ। त्यसपछि हामीले बिल्छाले पनि काम नलाग्ने ठुला ठुला ढुङ्गाहरू थियो, त्यहाँबाट डोजर आउन पनि ढिला भयो, ढिलाइ भएको कारणले गर्दा र हामीले बचाउन सकेनौँ उहाँलाई। तर एउटा अहिले जिउँदो हुनुहुन्छ, उहाँको 4वटा परिवार गुमाइसक्नु भएको छ, हाम्रो भाउजू नाता लाग्नुहुन्छ, उहाँलाई चाहिँ निकाल्न सफल भयौँ। तर उहाँको हात तान्दाखेरि हात पनि भागेको छ, उता खुट्टा पनि भागेको छ। अनि चाहिँ हामीले जुम्ला हस्पिटलमा लगेर उहाँलाई चाहिँ अहिले घरमै ल्याएका छौँ। र अरू दुईजनालाई अरू उद्धार गर्न सफल भयो, अरू सबै 10 जना मऱ्यो त्यो ठाउँमा।
हजुर
10 जना मरेमा 4 जना हाम्रो त्यो शुभकालिका 7का पर्छन् तिनीहरू।
हजुर। के भइदिएको भए चाहिँ जुन तपाईँले भनिराख्नु भएको छ फ्रुटीसम्म हामीले खुवायौँ, उहाँलाई चाहिँ बचाउन सकिन्थ्यो, कस्तो थियो त्यहाँको अवस्था, के गरिराख्नु भएको थियो, कसरी तपाईँहरूले फ्रुटी खुवाउनु भयो तर बचाउन सक्नु भएन, अलिकति त्यो सम्झिनुहोस् न। त्यो
त्यताको कुरामा अब समयमा हेलिकप्टर आएर समयमा उद्धार गर्ने टोलीहरू छिटो पुगिदिएको भए, राज्यको अलिकति नजर त्यता छिटो लागिदिएको भए, छिटो कन्ट्याक्ट भइदिएको भए बचाउन सकिन्थ्यो।
कस्तो हुनुहुन्थ्यो, उहाँलाई चाहिँ के के पुरिएको थियो अथवा?
उहाँको चाहिँ सानो प्वाल देखिन्थ्यो, प्वालबाट भित्र कुरा भइरहेको थियो, उतो शरीर पनि च्यापिएको थियो।
अलिकति यो ढाडसम्म चेपिसकेको, भित्र एउटा सानो पुवाल मात्रै देखिन्थ्यो, पुरै शरीर देखिएन।
ए
छिटो गएर अब डोजरले हामीले बचाऊ, अब चाहिँ एउटा छोरी र म मात्रै बाँचिरहेछौँ भित्र, छोरा मरिहाल्यो, एउटा छोरा र छोरी मरिहाल्यो, एउटा छोरी र म बचेका छौँ भनेर चाहिँ कराइरहनु भएको थियो भित्र।
के भन्दै हुनुहुन्थ्यो उहाँले चाहिँ? कराइराख्नु भएको थियो। अनि त्यो छोरी चाहिँ बचाउन सकिएन, त्यसपछि छोरी पनि बचाउन।
छोरी सकिएन, छोरी पनि सकिएन। उहाँलाई पनि 3 घन्टा पछिसम्म, पछि धेरै पछि गए डोजरहरू लिएर चाहिँ जाँदाखेरि डोजरले हान्दाखेरि अब थाम्न सकेन अनि मरिहालेछन्। पछि मरेको लास निकाल्न काम भयो।
त्यहाँका जनप्रतिनिधिहरू जसले प्रत्यक्ष त्यहाँबाट निर्वाचित भएर त्यो ठाउँको प्रतिनिधित्व गर्नुहुन्छ, जो त्यो ठाउँको विकासको लागि त्यो ठाउँमा आइपर्दाखेरि त्यो ठाउँमा गर्छौँ भनेर लागि पर्नु भएको छ, उहाँहरूले चाहिँ यति ढिलासुस्ती गर्नु अथवा त्यो ठाउँसम्म नपुग्नु, त्यो ठाउँमा उद्धार कार्यमै यति ढिला हुनु, मान्छेको बचाउ भनेर मान्छे एउटा चित्कार त्यो जीवन मरणसँग लडिरहँदा पनि त्यो मान्छेलाई बचाउन नसक्दा यो चाहिँ के त्यहाँको जनप्रतिनिधि लगायत उनीहरूको कमी कमजोरी देख्नुहुन्छ अथवा यो भौगोलिक बनावटको कारणले यस्तो भएको हो?
कमजोरीको कुरा गर्ने हो भने यिनीहरूको एक नम्बरै कमजोरी छ।
हजुर।
हामीले केसम्म आश्वासन गरेका थियौँ, हेलिकप्टर आउँछ, माननीय आउँछ भनेर चाहिँ कुरा गर्नुसम्म गरिसकेका थिएँ। तर के हो भने यिनीहरूको चाहिँ यो अहिलेको स्थानीयहरूको त यिनीहरूको केही पनि काम छैन। किन भन्नुहुन्छ भने मलाई यति रिस लागिरहेको थियो कि मैले पनि गालीसम्म गरेको छु त्यहाँको नेताहरूलाई। माननीयहरू पनि पछि धेरै पछि गएर मौजमस्ती गरेर आइरहेछन्। मलाई के लाग्यो भन्नुहुन्छ भने म सहकारी क्षेत्रमा काम गर्ने मान्छे, मेरो फिल्ड त्यहीँ भएर मेरो आफन्तहरू भएर मैले त्यति जनप्रतिनिधि भन्दा पनि म एकदम खटिएर खाना नखाएर तपाईँको चाहिँ आफ्नो आँखामा आँसु निकालेर पनि हामी खटिरहेको अवस्था थियो। तर 7 बजे भएको घटना 12-1 बजे लास निकालेर हामी फिल्डमा सुताइएको थियो। हामी त धेरै टाढाको मान्छे, शुभकालीका मान्छे, समयमा डक्टर पनि नगएर पोस्टमार्टम नगरेर म तपाईँको चाहिँ उता यो बाटो त्यो ब्लक छ भनेर नि यो बाहना मात्रै बनाएको थिएँ। बाटो मलाई थाहा थियो कि म बिचमा बाइकमा पनि गएको थिएँ। तर अघिल्लो दिनको 7 बजे भएको घटनामा 12-1 बजीतिर लास निकालेर फिल्डमा सुताइयो, राति कुर्ने काम भयो। तर समयमा डक्टरहरू भोलिपल्टको तपाईँको 3 बजे 4 बजीतिर डक्टरहरू जाँदाखेरि त्यहाँको लास हामीले बुझेर ल्याउन यहाँ मोल्फामा कालिकोट शुभकालिका त्यहाँबाट फेरि तिलागुफा नगरपालिकाबाट त्यो एउटा गाडीको कुरा गरेर त्यहाँको मेयरले पनि मैले कुरा गरेर पछि गएर उहाँले चाहिँ त्यो गाडीमा लिएर हामीले मोल्फामा त्यो दिनमै हामी छिटो डक्टर गइदिएको भए हामी दाह संस्कार गरिहाल्थ्यौँ। अब तपाईँ त्यहाँबाट लिएर गनाएको लास लिएर रातभरि तपाईँको मोल्फाको हामीले फिल्डमा हामीले चाहिँ तपाईँको चाहिँ कुर्ने पऱ्यो। राति स्यालले तान्ने हो कि स्यालबाट पनि लास बचाउनु पर्ने आफ्नो लासहरू त्यो फिल्डमा रातिभरि हाम्रो गाउँको शुभकालीका मान्छेहरू आएर राति बचाइयो। त्यो वडामा हामीले तपाईँको चापी माग्ने कुरा छ नि, अब त्यो भने त सबैको हो नि त। अब वडा कार्यालय भने तपाईँको त्यो चाबी माग्दाखेरि अब वडा अध्यक्ष चाहिँ कन्ट्याक्टमा छैन, सदस्य कन्ट्याक्टमा छैन। तपाईँको चाहिँ त्यहाँ त्यस कारणले गर्दा एउटा महिला दिदीबहिनीको एउटा सानो कटेज थियो, त्यहाँ कटेजमा हामीले राति लास त्यहीँ बसालेर पर्सिपल्ट 3 दिनपछि हामीले दाह संस्कार गर्ने काम भयो। त्यही भएर यो जनप्रतिनिधिहरूको त केही पनि काम छैन। अहिले तपाईँहरूले चाहिँ काठमाडौँबाट त्यति यस्तो विकट ठाउँमा ज्यानको बाजी राखेर तपाईँहरू आएर यो स्थानीय सरकारले भन्दा पनि तपाईँहरूले धेरै ठुलो यो अमेरिकामा रहेको हिमालयन हेल्पिङ संस्थाले धेरै ठुलो काम गरेको छ, एक नम्बर काम गरेको छ होइन। मलाई लागिरहेको छ म पनि सहकारी सेक्टरमा काम गर्ने मान्छे, मैले पनि सेवा गर्नुपर्छ भन्ने लागेको मान्छे। तर के हो भने त्यत्रो ठुलो तपाईँहरूले यति राति रातिसम्म पनि तपाईँहरूले आएर राति बाइकमा यस्तो मलाई यो नाङ्मामा तपाईँको महिनामा 3-4 पल्ट म राउन्ड लगाउँछु भने मलाई हिजो राति हिँड्न कति गाह्रो भएको थियो, तपाईँलाई कति गाह्रो भयो होला पहिलोपटक आएको मान्छेहरू। तर यस संस्थालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तर स्थानीय भन्दा पनि सरकारले भन्दा पनि तपाईँको यो जननिकायले भन्दा पनि हिमालयन हेल्पिङ संस्थाले धेरै ठुलो काम गरेको छ। यति काम गर्न यिनीहरूले सक्दा पनि सक्दैन, यिनीहरूको क्षमता पनि छैन। तर किनभने गाउँको मान्छेहरूलाई प्रत्यक्ष के हो भने तपाईँले हातमा जो पैसा दिनुभएको छ, 15,000 रुपियाँ दिनुभएको छ, अरू पनि सहयोग गर्नुभएको छ, अझै पनि सहयोग गर्नुपर्छ तपाईँहरूले। तर स्थानीयले तपाईँले दिन्छु भनेर आश्वासन दिन्छ, तर पाउनुपर्ने मान्छेले पाइरहेको छैन कि। पाउनै पर्ने व्यक्तिले तपाईँको अहिलेसम्म दिन्छु भन्छ तर दिन्न कि पैसा। तपाईँको 1-1.5 लाख रुपियाँ दिन्छु भनेर हिजो पनि कुरा उठिरहेको थियो, तर दिन्छु भन्छ तपाईँको त्यो पाउने होइन होला चाहिँ प्रष्ट कुरा। तपाईँले आफै प्रत्यक्ष गएर चाहिँ जो यो हिमालयन हेल्पिङ संस्थाले सहयोग गर्नुभएको छ, तपाईँले यत्रो विकट ठाउँमा यो भदौसम्म यत्रो अस्ति त्यो हिजो महिलालाई दिएको जो तपाईँले राहत दिनुभयो, त्यहाँ पनि चाहिँ यो दमन भाइले पनि म धन्यवाद दिन सक्छु। यहाँ चाहिँ सूचना पनि पुगाइदिएछन्। 5 मिनट म अगाडि त्यो खोला क्रस गरेर गएको थिएँ, तपाईँको मेरो त्यो फिल्डमाथि नाङ्मामा छ साना किसानको अफिस सहकारीको। 5 मिनट अगाडि म क्रस गरेर त्यो उमा गएँ, 5 मिनटपछि त्यो महिला गयो कि घरको अवस्था पनि एकदम नाजुक भएको मान्छे हो। जे होस् तपाईँले त्यहाँ पनि सहयोग गर्नु धेरै धेरै धन्यवाद छ। र स्थानीयको कुरामा केही पनि छैन, यिनीहरूको सपोर्ट त्यहाँ तिनी स्थानीय मान्छे गएर पनि खाना पिनामा मस्तीमा लाग्छन् यिनीहरू, तपाईँको केही पनि सपोर्ट गर्न सक्दैन। पछि मैले गालीसम्म गरेको थिएँ कि तपाईँहरूलाई यहाँबाट म लगटिदिन्छु भनेर, किनभने तपाईँहरूले चाहिँ समयमा आएर तपाईँहरूले चाहिँ यो एउटा बचाउनु पनि त सक्नु भएन, तर मरेको लासलाई पनि समयमा चाहिँ तपाईँको व्यवस्थापन गरिदिनु पर्यो भनेर चाहिँ मैले गाली पनि गर्छु, यहाँबाट गरेँ, त्यहाँबाट लात पनि हान्छु भनेर मैले एक्लै थिएँ।
व्यवस्थापन।
तर चाहिँ मैले त्यति बोल्ने, अब यो जमानामा जनप्रतिनिधिसँग बोल्न पनि मान्छे डराउँछन्, तर म डराए पनि थिइनँ, मलाई रिस मन च्यातिसकेको थियो कि अब हामीले त मर्ने मानिस एउटै हो, अब नाङमुखको जहाँको भयो भने हाम्रो मान्छे त हो नि होइन। त्यो भएर चाहिँ तीसम्म गाली गरेर तपाईँको डक्टर 3-4 बजे पुगेर अब यहाँ माम्न र नाङमा कति टाढा छ, हामी गयौँ नि त हिजो सँगै गयौँ, 1 घन्टा लाग्छ यहाँबाट भने 2 बजे 3 बजे पुगेर चाहिँ यति पीडासम्म छ यो पहाडी, एक त विकट ठाउँ छ कालीकोटमा पनि, तर चाहिँ भएको पाउनै पर्ने मान्छेहरूले पनि राहत नपाउने, समयमा उद्धार नहुने यो राज्यको कमजोरी छ एकदमै।
पक्कै पनि तपाईँले भने जस्तै अहिले यहाँका जनप्रतिनिधि, यहाँको स्थानीय तह, स्थानीय सरकारले धेरै ठाउँमा गर्न नसकेको हो अथवा नगरेको हो, त्यो हामी यहाँको बासिन्दा अथवा यहाँको स्थानीय नभएको कारणले हामीले बुझ्न सकेका छैनौँ। त्यहाँसम्म स्थानीय तहको, स्थानीय जनप्रतिनिधिहरूको ध्यान केन्द्रित होस् र उचित त्यो वास्तविक पीडितसम्म केही न केही राहत पुगोस्, त्यो हाम्रो चाहना हो। यद्यपि अमेरिकामा रहेको हिमालयन हेल्पिङ ह्यान्ड, जसको नेतृत्व कपिल अधिकारी दाईले गर्नुहुन्छ, यसले चाहिँ देशका 77 जिल्लामा जता जता पनि यस्तो विकट विपद आइपर्छ त्यो ठाउँमा उहाँले आफ्नो राहत पुर्याउनको लागि अनवरत रूपमा लागि परिराख्नु भएको छ र हामी पनि उहाँसँगै समन्वय गरेर लागि परेका छौँ। र आज यो मेरो हातमा 15,000 रुपियाँ रहेको छ। यो 15,000 रुपियाँ म तपाईँलाई हस्तान्तरण गरेर जानेछु र जसले आफ्नो परिवारका 4 जना गुमाउनु भएको छ, एउटा महिला मात्रै आफ्नो परिवारको सर्वस्व गुमाएर बाँच्नु भएको छ। उहाँ पनि बाँच्नु त के भन्नु, जीवन मरणको दोसाँधमा हुनुहुन्छ, अहिले पुरै थला पर्नु भएको छ, अनकन्सियस हुनुहुन्छ, कोमामा हुनुहुन्छ। उहाँलाई थोरै भए पनि केही मलमपट्टि लगाउन होस् यो हिमालयन हेल्पिङ ह्यान्डको सहयोग भनेर म तपाईँलाई दिएर जाँदैछु। यो उहाँसम्म तपाईँको छिमेकी, तपाईँको आफन्तसँग पुर्याइदिनु होला, त्यति मैले आशा लिएको छु। जुन यो घटनाबारे तपाईँले जानकारी गराइदिनु भयो, यसको लागि पनि तपाईँलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्दै म यो 15,000 हजुरलाई हस्तान्तरण गर्न चाहन्छु। दर्शकवृन्द, हामी जुन कालीकोटमा आएका थियौँ, कालीकोटबाट अब फर्किने क्रममा रहेका छौँ। यहाँको केही राहत सामग्री वितरण गरिसकेपछि यहाँ फर्किने क्रममा रहिरहँदा यहाँबाट बिदा हुनुभन्दा पहिले जसले बिहानदेखि हामीलाई सघाइराख्नु भएको छ, यो ठाउँमा विभिन्न ठाउँहरूमा लग्नेदेखि लिएर राहत सामग्री किन्नेदेखि लिएर ढुवानीदेखि लिएर यावत कुराहरूमा सहयोग गर्ने व्यक्तित्व एकजना हामीसँग हुनुहुन्छ। उहाँसँग अलिकति कुराकानी गरेर हामी बिट मानेछौँ। हजुरको शुभ नाम?
ए मेरो नाम भरतबहादुर साई।
हजुर, के छ यहाँको अवस्था? बिहानदेखि तपाईँले एकदमै हामीसँग सहकार्य गरिराख्नु भएको छ, सहयोग गरिराख्नु भएको छ, यसको लागि चाहिँ हामी धन्यवाद दिन चाहन्छौँ। के छ यहाँको अवस्था, के भन्न चाहनुहुन्छ यतिखेरको परिप्रेक्ष्यमा?
अब यसको लागि धन्यवादको पात्र त तपाईँहरू नै हुनुहुन्छ, जहाँ कि यति टाढाबाट आएर यस्तो ठाउँमा, यो दुर्गम ठाउँमा, यस्तो ठाउँमा अहिलेसम्म यहाँको कुनै स्थानीय तहबाट या प्रदेश जिल्लाबाट कुनै राहतको सामग्री कुनै पनि उपलब्ध नभएको अवस्थामा तपाईँहरू नजिकको साथी .com, त्यसरी बुद्ध टुडे भन्ने होइन लगायत अब हाम्रो कञ्चनपुरबाट हाम्रो राष्ट्र पनि आउनुभएको छ।
हजुर,
त्यसरी जिल्लाबाट प्रतिनिधित्व गरेर हाम्रो दमन साइजी आउनुभयो। उहाँ तपाईँहरूलाई विशेष विशेष धन्यवाद हामीबाट तपाईँहरूलाई नै छ। आएर यहाँको सुख दुःखमा आँसु मिसाइदिनु भएको छ। यति मात्रै नभएर यहाँको भूगोलको अवस्था पनि कस्तो छ। दोस्रो कुरो यहाँ तपाईँले देखिसक्नुभयो। मेरो एउटा आफ्नो जिज्ञासा के छ भने अब यो नाङ्मो बजार, यो जुम्ला र नाङ्मोको सिमानामा छ, यो राजमार्गमै पर्ने एउटा बजार छ। यहाँ भूगोलको हिसाबमा यहाँको प्रशासन तहमा पनि यहाँको घर लगाउने मापदण्ड पनि तोकिदिनु पर्यो। यो विशेष गरी घर लगाउने तरिका नभएर, मापदण्ड नभएर भूकम्प प्रतिरोधात्मक घरहरू या पहिरोबाट होइन, कालीकोट जिल्ला विशेष गरेर पहिरोको जोखिम जिल्ला हो। त्यसै क्रममा पनि भूकम्प आए पनि यहाँ धेरै अप्ठ्यारो छ। त्यसकारण तपाईँले यो शब्द पनि यहाँको प्रशासनले पनि बुझिदिनु पर्ने हुन्छ। त्यसैले अब बिहानदेखि हामीहरू पनि तपाईँ सँगसँगै भयौँ, हामीलाई पनि तपाईँ सँगसँगै हिँड्ने मौका पाउँदाखेरि तपाईँलाई विशेष धन्यवाद। त्यही नजिक भएका हाम्रा यहाँका भाइहरू, स्थानीय भाइहरू, वीरेन्द्र, त्यसपछि अर्को भाइहरू, यहाँ सबैलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छौँ।
पक्कै पनि यो एउटा अवसर जुटेको थियो, यसको एउटै कारण हो हिमालयन हेल्पिङ ह्यान्ड र हिमालयन हेल्पिङ ह्यान्डलाई पनि यो दुर्गम जिल्ला कालीकोटबाट धेरै धेरै धन्यवाद। यहाँको सहयोगी मनहरूको तर्फबाट म धन्यवाद दिन चाहन्छु र यो क्षेत्रबाट तपाईँहरूको यसरी सहयोग माया बोकेर यो ठाउँसम्म यो दुर्गमका पीडितहरूको घरसम्म पुगेर यसरी थोरै भए पनि त्यो घाउमा मलमपट्टि लगाउन पाउँदा हामी निकै खुसी छौँ। निकै तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। अन्तिममा के भन्न चाहनुहुन्छ जसले तपाईँको ठाउँसम्मलाई त्यति टाढा बसेर पनि जुन एउटा स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रीय सरकार जसले हिजोको दिनमा यही ठाउँका भोटहरू लिएर विभिन्न तह तत्का ठाउँहरूमा पुगेर आज व्यवस्था गरेका छन्, तर टाढाबाट निहाल्दै तपाईँको घर घरसम्म थोरै भए पनि केही कुरा पुर्याएको छ, त्यस्तो गर्ने व्यक्तिलाई के भन्न चाहनुहुन्छ?
अब विशेष गरी हिमालयन हेल्पिङ ह्यान्ड संस्थाका सञ्चालक हुनुहुन्छ कपिल अधिकारीज्यू, उहाँलाई हामी यो नामगाउँवासी कालीकोटवासीले हृदयदेखि नै हामी विशेष विशेष धन्यवाद दिन चाहन्छौँ।
हेल्पिङ ह्यान्ड सञ्चालक हुनुहुन्छ कपिल अधिकारीज्यू,
यहाँ जुन उहाँ मार्फत तपाईँहरू आएर यहाँका जुन तपाईँहरू सबै देखिसक्नुभयो, यो सायद उहाँले पनि अब विशेष देख्नुहुन्छ होला होइन।
देख्नुहुनेछ पक्कै पनि।
यसै गरी यो दुःख पीडाको साथसाथै अन्य ठाउँका भएका दुःख घटनालाई पनि साथ दिनु होला, साथ दिनुहुनेछ भन्ने म विशेष कुरा राख्न चाहन्छु र विशेष उहाँलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद हजुरलाई।
हवस्, धन्यवाद।
यतिखेर हामी सुर्खेत जिल्लामा रहेका छौँ। कालीकोटको राहत वितरण सकेपछि हामी सुर्खेत जिल्ला आइपुगेका हौँ, जुन कालीकोटमा यही 14 गते पहिरो गएर 10 जनाको ज्यान गएको थियो। तिलागुफा नगरपालिका वार्ड नम्बर 1 को नाकमा भन्ने ठाउँमा पहिरो गई जहाँ 10 जनाको ज्यान गएको थियो र उक्त 10 जना ज्यान गएका मृतक परिवारहरूलाई हामीले हिमालयन हेल्पिङ ह्यान्डले पठाएको सहयोग रकम हामी हस्तान्तरण गर्ने क्रममा रहेका छौँ। कालीकोटमा सहयोग रकम हस्तान्तरण गरिसकेपछि अहिले हामी सुर्खेतमा आइपुगेका हौँ। त्यही घटनामा ज्यान गुमाउनुभएका दुईजना सुर्खेतका मान्छे परेको खबर हामीले जानकारी पाए पश्चात हामी सुर्खेतमा आएर उहाँको घरमा पुगेर केही यो सानो सहयोग रकम हस्तान्तरण गर्दैछौँ। अहिले हामी सुर्खेतको छिन्चु भन्ने ठाउँमा आइपुगेका छौँ र यहाँ ज्यान गुमाउनुभएका एकजना उहाँको नाम के हो, आइती खड्का भन्ने उहाँको घरमा आएका छौँ र उहाँ कसरी त्यो घटनास्थलसम्म पुग्नुभयो, योभन्दा धेरै टाढा पर्छ, लगभग 1.5 दिनको यात्रा गर्दै त्यो घटनास्थलसम्म पुगिन्छ, के गर्नुहुन्थ्यो थोरै यो छोटकरीमा म त्यो जानकारी पनि लिनेछु। सँगसँगै यो मेरो हातमा भएको 15,000 रुपियाँ पनि हस्तान्तरण गर्नेछु। यतिखेर उहाँको जो मृतक हुनुहुन्छ उहाँको श्रीमान हुनुहुन्छ हामीसँग र छेउमा तपाईँले देखिराख्नु भएको छ उहाँको सुपुत्रहरू, उहाँको छोराहरू हुनुहुन्छ र अहिले म अलिकति उहाँको श्रीमानसँग कुरा गर्न चाहन्छु। बुवा नमस्कार।
नमस्कार।
कसरी यो घटना घट्न पुग्यो? तपाईँ यहाँ बस्नुहुन्छ सुर्खेतको छिन्चुमा, यो घटना चाहिँ कालीकोटको तिलागुफा नगरपालिका वार्ड नम्बर 1 को नाकमामा भएको हो। यो के कारणले तपाईँको श्रीमती त्यहाँ जानुभएको थियो, के हो अलिकति बताइदिनुहोस् न।
हामी सर त्यो व्यापारको सिलसिलामा गइराखेको हो।
हजुर
त्यहाँ श्रीमती भन्दा पनि म बसिराखेको थिएँ।
हजुर
अनि त्यो दिन एकै दिनको त्यो दिन पानी पनि आएको छैन।
हजुर
अनि एक्कासी बुकको पहिरो घर नै धप्क्यो भनौँ।
हजुर
अनि त्यो कारण के भयो के भयो त्यो मलाई पनि थाहा छैन। त्यो अहिलेसम्म 5-6 वर्ष भइसक्यो, त्यो अहिलेसम्म केही नभएको।
हजुर।
अनि अहिले कुन कति कारणले भयो के भयो त्यो घरै नै धप्किन म आफू नै सोच्न सकेको छैन।
भनेपछि त्यहाँ व्यापार बिजनेस गर्नको लागि त्योभन्दा पहिले तपाईँ बस्नुहुन्थ्यो, तर जुन दिन यो घटना घट्यो त्यो दिन त्यहाँ तपाईँ नभएर तपाईँको श्रीमती हुनुहुन्थ्यो। तपाईँ कहाँ हुनुहुन्थ्यो त्यो दिन?
त्यो दिन म घरतिर अब म त्यहाँ बस्ने क्रममा श्रीमतीले मलाई आज घर तत्कालै फिर्ता हुनु छ, अनि म नै बस्छु यहाँ, भोलि तत्कालै घरमा गएर अनि अन्डा टुक्रा ल्याएर आउने, त्यो पछि सबै अनि 1 महिना जति भनौँ ग्याप राखेर घरमै सबै आराम गर्ने, घरमै बस्ने, अहिले यसैको लकडाउनको समयमा व्यापार नगर्ने भन्ने क्रममा सल्लाह अनुसार आएको।
हजुर हजुर। ए तपाईँ र तपाईँको श्रीमतीले मिलेर त्यो नाकमामा के को व्यापार गर्नुहुन्थ्यो?
अनि कुखुराको सर, कुखुरा अनि अन्डा तरकारी त्यो व्यवसायमा।
कुखुराको। हजुर हजुर। अब तपाईँले आफ्नो जीवनसङ्गिनी गुमाउनु भएको छ, अब यो सबैभन्दा एउटा दुःखद क्षण रहेको छ तपाईँको परिवारकै लागि, तपाईँको लागि, र यो सँगसँगै तपाईँको मानवीय सँगसँगै आर्थिक क्षति कतिको भएको छ त्यो?
आर्थिक शक्ति सर अब हामीले यहाँ आफ्नो फर्ममा 4 जति कुखुरा पालिराखेका छौँ। तिनी कुखुरा हुर्किसकेका थिए। अनि हुर्केर त्यो तपाईँ आफ्नो लगानी 55-60 लाखको छ घर अर्काको। अनि हामीले त्यो घरलाई सघाएर अनि फर्म जस्तै 3000 4000 कुखुरा जति यहाँ हाम्रो पालिराखेका छौँ, तिनी कुखुरा त्यहाँ लगेर अलिकति हुर्काएर अनि त्यहाँदेखि सप्लाई गर्ने, बेच्ने क्रममा अनि तयारी भएको कुखुरा छ।
हजुर हजुर
तयारी भएको कुखुरा भनौँ त्यही 40 क्विन्टल जति, 40, हजुर 40 क्विन्टल।
हजुर, 40 क्विन्टल जति।
अनि कुखुरा पनि तत्कालै लिएर राखेको, योभन्दा अगाडि 20 क्विन्टल राखेको, अनि त्योभन्दा 20 क्विन्टल राखेको, फेरि पछाडि 10 क्विन्टल त्यो, अनि 10 क्विन्टल पहिलाको थियो।
एकदमै दुःखद घटना रहेको छ। त्यो ठाउँमा अब तपाईँले आफ्नो व्यापार बिजनेस त गुमाउनु नै भयो, त्योभन्दा ठुलो कुरा आफ्नो सर्वस्व जसको तपाईँको जीवन सङ्गिनी गुमाउनु भएको छ। के थियो त्यहाँको अवस्था यसरी बुझ्दाखेरि, जस्तै समयमै उद्धार गर्न सकिने भए तपाईँको श्रीमतीलाई बचाउन सकिने केही अवस्था थियो अथवा एकैचोटि पहिरोले आएर सबै चुर्लुम्मै त्यो सबै ढाकेको थियो, केही बुझ्नुभयो?
त्यसको क्रममा त्यहाँको साथी नै यहाँ आइरहेको थियो सर। अनि त्यसलाई सोद्धाखेरि त्यो बिहानको कुरो सर, बिहान त्यतिखेर अब पसल नै बजार नै सिल थियो, सिल भएपछि पसल खोल्ने तपाईँको त्यो अवस्था थिएन। अनि प्रहरी अब साथीहरू त्यहाँ गएर बसिराखेका रहेछन्। अनि पहिला सानो सानो ढुङ्गा आएछन् सुरुमा, अनि सानो सानो ढुङ्गा आइसके त्यहाँ जति मान्छे त्यो बाहिरको मान्छे बाँच्न सफल भयो।
हजुर,
अनि मेरो परिवार चाहिँ तपाईँ न्युजले फोटो हेर्दाखेरि अनि हामी सुत्ने कोठा चाहिँ भित्र छ, अनि ढोकामा मास्क लगाएर तपाईँ भर्खर निक्लिने क्रममा अनि माथिबाट आए जस्तो।
तपाईँले देख्नु।
हजुर,
हजुर, अब ठिकै छ। हामी चाहिँ काठमाडौँबाट आएको लगभग लगभग 5-6 दिन भइसकेको छ। त्यो ठाउँ एकदमै दुर्गम रहेछ। हामी घटनास्थलसम्म पुग्यौँ र त्यहाँका मृतक परिवारहरूलाई पनि हामीले 15,000को दरले पैसा, त्यो सँगसँगै विभिन्न खाद्यान्न र अति आवश्यक वस्तुहरू, सिरक, डसना, दाल, तेल, नुन, चामल यावत कुराहरू दिएर आएका छौँ। यद्यपि तपाईँहरू यहाँ टाढा हुनुहुँदो रहेछ, यहाँसम्म ती सबै कुराहरू ल्याउन नसकिने भएको कारणले हामी केही नगद सहयोग जुन अमेरिकादेखि हिमालयन हेल्पिङ ह्यान्डले पठाएको हो, जसको नेतृत्व कपिल अधिकारी दाइले गर्नुहुन्छ भने त्यसमा विभिन्न कुराहरूमा संयोजन, विभिन्न कुराहरूसँग कोअर्डिनेट हाम्रो उत्तम अधिकारीज्यूले गर्नुहुन्छ। त्यही रकम अहिले म तपाईँको हातमा यो हस्तान्तरण गर्दैछु, जसले तपाईँको यो दुःख परेको बेला धेरै टाढाबाट सम्झेर यसरी तपाईँको घर दैलोमै आएर केही राहत थोरै भए पनि पठाउनु भएको छ। उहाँलाई के भन्न चाहनुहुन्छ?
हजुरहरूलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ सर। यो उपलक्ष्यले मेरो परिवार गोम्यो गोम्यो त्यो तर्स हजुरलाई पनि जिन्दगीभर सम्झिराख्छु।
केही पाउनु भएको छ अहिलेसम्म तपाईँले यहाँको जनस्तरबाट अथवा यहाँको जनप्रतिनिधिहरूबाट, नगरपालिका, वडा अथवा तपाईँको गाउँपालिकादेखि केही सहयोग अथवा राहत सामग्री अहिलेसम्म केही प्राप्त गर्नुभएको छ?
अहिलेसम्म संस्थाबाट प्राप्त दुईवटा संस्था प्राप्त भइसकेको छ सर, अरू चाहिँ प्राप्त भएको छैन।
ल ठिक छ। यो गाउँमा, यो दुखेको घाउमा मलम लगाउनको लागि धेरै नहोला, थोरै भए पनि तपाईँले धेरै अब तपाईँको आर्थिक क्षति भएको छ, त्यो सँगसँगै तपाईँको मानवीय क्षति भएको छ, त्यसमा यो केही पनि होइन, थोरै भए पनि तपाईँलाई त्यसमा केही दुखेको घाउमा मलम लगाउनको लागि यो होस् भनेर हामीले यो 15,000 रुपियाँ लिएका छौँ। यो चाहिँ म हस्तान्तरण गर्न चाहन्छु उहाँलाई। यतिखेर हामी कालीकोटको यात्रा सकेर सुर्खेतमा आइपुगेका छौँ। यही भदौ गत 14 गते कालीकोटमा गएको एउटा पहिरोमा 10 जनाको ज्यान गएको थियो। ती 10 जना मध्ये 2 जना सुर्खेतका हुन् भन्ने कुरा हामीले जानकारी पाइसकेपछि ती मृतक परिवारहरूलाई हामीले कालीकोटमा वितरण गरे अनुसार नै यहाँ पनि केही न केही थोरै सहयोग रकम दिन सकिन्छ कि भनेर उहाँको घरमा नै आएर हामी थोरै यो सहयोग रकम हस्तान्तरण गर्दैछौँ। यहाँ सुर्खेतको मान्छे कालीकोटको त्यो पहिरोमा कसरी पर्नुभयो, त्यहाँ के गर्नुहुन्थ्यो भन्ने कुरा मलाई पनि जानकारी छैन। हामीले प्रहरी प्रशासनसँग कुराकानी गर्दा 2 जना सुर्खेतको हो भन्नेसम्म जानकारी पायौँ र उक्त जानकारी अनुसार उक्त जानकारीलाई फलोअप गर्दै यहाँसम्म पुगेका छौँ। थप जानकारी मृतकको एकजना मृतकको श्रीमती हुनुहुन्छ हामीसँग, उहाँसँग म कुराकानी गर्नेछु। हजुरको शुभ नाम के हो?
सुशीला थापा।
हजुरको श्रीमानको नाम के थियो?
अमृत थापा।
कति वर्षको हुनुहुन्थ्यो उहाँ?
20 वर्षको।
20 वर्षको हुनुहुन्थ्यो। हजुर कति वर्षको हुनुभयो?
म पनि 24।
उहाँ 24 हुनुहुन्थ्यो, तपाईँ चाहिँ 20 वर्षको हुनुहुन्छ। कति भयो हजुरले बिहे गरेको?
3 वर्ष।
3 वर्ष भयो।
यो घटना चाहिँ खास गरी कालिकोट जिल्लाको तिलागफा नगरपालिका वार्ड नम्बर 1 को नाकमा भन्ने ठाउँमा हो, जो यहाँबाट निकै टाढा पर्छ। लगभग 1-1.5 दिनको यात्रा तय गरेपछि मात्रै त्यो ठाउँसम्म पुग्न सकिन्छ। हजुरको श्रीमान त्यहाँ के गर्नुहुन्थ्यो?
कुखुरा काट्ने।
कुखुरा काट्नुहुन्थ्यो। अनि त्यतै उहाँ बस्ने उतै हो कि अथवा व्यापार त्यो कुखुरा काट्ने जुन व्यापार थियो उहाँको त्यो अहिले तत्काल उहाँ गर्नुभएको कि अथवा पहिलेदेखि नै त्यो ठाउँमा नै उहाँको व्यापार थियो, के थियो?
आजकल हो, कहिले गाडीमा हिँड्ने, कहिले कुखुरा काट्ने।
ए, कहिलेकाहीँ गाडीमा हिँड्नुहुन्थ्यो, कहिलेकाहीँ चाहिँ त्यो व्यापारतिर काम गर्नुहुन्थ्यो।
हजुर।
अनि जुन दिन यो घटना घट्यो त्यो दिन हजुरले कतिखेर थाहा पाउनुभयो, कति बेला थाहा पाउनुभयो, कसरी थाहा पाउनुभयो, अलिकति यो बताइदिनुहोस् न।
मैले 15 गते थाहा पाएको हो, 14 गते रहेछ।
हजुर।
अङ्कलहरूले 14 गते थाहा पाउनुभयो, मैले 15 गते।
ए, कसले भन्नुभएको हजुरलाई सुरुमा चाहिँ यसो घटना घट्यो?
बाजेले भन्नुभएको।
बाजेले भन्नुभएको। हजुरको एकजना छोरा कि छोरी?
छोरी
छोरी छ। कति वर्षको भयो?
2 वर्षको।
2 वर्षको भयो। अब श्रीमानको यस्तो हालत भयो। अनि जो त्यो पहिरोमा तपाईँको श्रीमान ऊ हुनुभएको थियो, पुरिनु भएको थियो, उहाँको लासहरू चाहिँ दाह संस्कार गर्नको लागि उतै गरियो अथवा यता ल्याउनु भयो?
यतै ल्याएको।
यतै ल्याउनु भयो। अहिले चाहिँ कसरी बसिराख्नु भएको छ? जो भर्खरकै हुनुहुन्छ, भर्खर 20 वर्ष मात्रै पुग्यो, तपाईँको जिन्दगी धेरै लामो छ। जोसँग तपाईँले आफ्ना भविष्यका सपनाहरू, सुनौला ती सपनाहरू साँचेर जीवन सँगै बिताउँछु भनेर एउटै गोरेटोमा हिँडिराख्नु भएको थियो, तर तपाईँको जीवनसाथी यसरी अल्प आयुमै एउटा प्राकृतिक प्रकोपमा परी, त्यसरी दुर्घटनामा परी ज्यान गुमाउन पुग्नु भएको छ। अहिले हजुरको अवस्था के छ, कसरी बसिराख्नु भएको छ, बाँकी अब भविष्यको लागि के सोचिराख्नु भएको छ?
के सोच्ने, यही हो, छोरी पालेर बस्ने, अब के सोच्ने।
अरू केही सोच्नु भएको छैन? हजुरको माइती घर कता हो?
जाजरकोट।
जाजरकोट हो। माइती घरमा यस्तो घटना घटिसकेपछि फोन गर्नुभयो कि नै?
फोन गऱ्यौँ।
के भन्नुहुन्छ आमा बुवाले? हजुरको को को हुनुहुन्छ माइतीपट्टितिर?
दाइ, आमा, बुवा, मम्मीहरू सबै हुनुहुन्छ।
सबै हुनुहुन्छ। के भन्नुहुन्छ उहाँहरूले चाहिँ?
केही भन्नु भएन, बस्ने खाने के भन्नु।
त्यही भन्नुहुन्छ, अरू केही भन्नुभएको छैन। अहिले यहाँ तपाईँलाई बस्नको लागि, खानको लागि कस्तो छ अवस्था? अब आफ्नो श्रीमान नभए पनि म आफ्नो लागि आफै गर्न सक्छु भन्ने छ कि अथवा केही त्यस्तो धेरै नै खाँचो अथवा केही छ भने हामी तपाईँलाई अझै सहयोग गरेर जान्छौँ। यो मेरो हातमा तपाईँको लागि भनेर 15,000 रुपियाँ रहेको छ, जुन चाहिँ अमेरिकादेखि हिमालयन हेल्पिङ ह्यान्डले पठाइदिएको हो। हामीले चाहिँ त्यसै गरी उता कालीकोटमा पनि सबैलाई मृतक परिवारलाई 15,000को दरले बाँडेर आएका छौँ र केही राहत सामग्री पनि दिएर आएका थियौँ। यद्यपि तपाईँलाई तपाईँको अवस्था के छ, कसरी जीवनयापन गरिराख्नु भएको छ भन्ने कुरा हामीलाई थाहा नभएको कारणले हामीले लिएका छैनौँ। के छ तपाईँलाई अवस्था अहिले? पछिल्लो केही त्यस्तो गाह्रो साह्रो यो भइदिएको भए चाहिँ हुन्थ्यो, मलाई चाहिँ यो अप्ठ्यारो परिरहेको छ भन्ने त्यस्तो मनमा केही लागेको छ भने भन्नुहोस्, हामी तपाईँलाई हेल्प गरिदिन्छौँ। केही छ त्यस्तो मनमा लागेको अप्ठ्यारो तपाईँलाई परेको?
अहिले त केही छैन, पछि यसको।
अहिले त केही त्यस्तो ऊ छैन, अप्ठ्यारो परेको छैन, पछि त्यस्तो केही भयो भने हेरौँला भन्नु खोज्नुभएको। ल ठिक छ। अब धेरै अब अहिले तपाईँ पीडामा पनि हुनुहुन्छ। हामीले यति बेला धेरै उहाँलाई सोधिरहँदा उहाँको एउटा मानसिकता जुन प्रेसरमा आफै यत्तिकै हुनुहुन्छ, उहाँले एउटा कुरा सोचिराख्नु भएको होला, भर्खर मात्रै उहाँले आफ्नो जीवन साथी गुमाउनु भएको छ। यतिखेर मैले यावत प्रश्नहरू गरिरहँदा उहाँले त्यसको जवाब दिन नसक्नु अथवा त्यसमा सोच्न नसक्नु स्वाभाविक नै हो। यद्यपि उहाँको ठाउँमा म भइदिएको भए पनि सायद यस्तै हुन्थ्यो होला। र म धेरै बोल्न चाहिनँ उहाँको परिवारसँग उहाँको अवस्था के छ, हामीले भोलिको दिनमा उहाँको लागि के गरिदिन सक्छौँ, हाम्रो हिमालयन हेल्पिङ ह्यान्डले के गरिदिन सक्छ, कपिल अधिकारी दाईले यसको बारेमा के भन्नुहुन्छ भन्ने कुरा हामी अझै यसको बारेमा छलफल गर्नेछौँ। र अहिले यो मेरो हातमा रहेको 15,000 रुपियाँ म उहाँलाई हस्तान्तरण गर्नेछु। यो सँगसँगै सुर्खेतमा रहेको जो दुईजना सुर्खेतका भनेका थिए, योभन्दा अगाडि 29 किलोमिटर कि कति किलोमिटर अगाडि छिन्चु भन्ने ठाउँमा हुनुहुन्छ अरे एकजना मृतक, उहाँको घरसम्म पुगेर पनि हामी यसरी नै सहयोग रकम हस्तान्तरण गरेर जानेछौँ। र अहिले यो 15,000 चाहिँ म उहाँलाई हस्तान्तरण गर्न चाहन्छु। त